अभाइलेबल हुनुहुन्छ अरे।
म अभाइलेबल छु सर, म यता इक्जाम एटेन्ड गरिरहेको छु, त्यहाँ यता आएपछि म यता एक्टिभ हुन्छु सर, पेसिभली छु।
हस्, thank you sir.
ल, आज हामीले सर्टिफिकेट डिजाइन गर्ने भनेका थियौँ है। ल, आज अब सर्टिफिकेट डिजाइनतिरै लागौँ सिधै। आजसम्मको हजुरहरूलाई कसैलाई केही डाउट छ र? हजुर, यो टेक्स्ट प्रोपर्टी जस्तो यस्तो यो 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 साइडको सबै यही भन्नु होइन सर, यो टेक्स्ट प्रोपर्टी जस्तो भन्नु होइन? ल, यस्तो यस्तो हुन्छ होइन सर? ए हेर्नु त, यहाँ हाइड भएर बसेको हुन्छ। यस्तोमा भएन भने यहाँ हेर्नुहोस् त, विन्डोजमा यो डकरभित्रै यहाँबाट तपाईँले यो डकरभित्र हेर्नुहोस् त, अब्जेक्ट प्रोपर्टिजमा जाने हो कि अब्जेक्ट म्यानेजरमा जाने हो कि, हेर्नुहोस् त यहाँ अब्जेक्ट म्यानेजर छ नि, मैले यो टिकलाई हटाइदिएँ भने यहाँबाट हट्यो। हेर्नुहोस् त, ए टुल्समा विन्डोजमा जाने, डकरमा जाने, अब्जेक्ट प्रोपर्टिज अथवा अब्जेक्ट म्यानेजर, ए हेर्नुहोस् त यहाँबाट यसरी आउँछ। अब टेक्स्ट प्रोपर्टिजमा जानु पर्यो। हेर्नुहोस् त, यो टेक्स्ट प्रोपर्टिज टेक्स्ट सेटिङभित्र हुन्छ। यहाँ टेक्स्टमा यसलाई अनहाइड गर्, यसलाई टिक हटाइदिनु भने यहाँबाट हट्छ। यो हट्यो। अब फेरि यहाँबाट ल्याउनलाई टेक्स्ट प्रोपर्टिज यसरी यहाँ जाने है। ल,
मैले पवन सर।
हजुर सर, भन्नुहोस् त।
घनश्याम सर, होस्ट लिनु पर्ला जस्तो छ, मेरो आँखामा थोरै समस्या छ अहिले। हरिहर सर आउनुहुन्छ होला, फेरि होस्ट दिनुपर्ने के छ अवस्था? हस्।
ल, त्यसपछि मैले यहाँ यो सुरु गर्नुभन्दा पहिला अगाडि एउटा सानो कुरा भने है। ल, यहाँ ग्रुप अनग्रुपको कुरा मैले गरेको थिइनँ अहिलेसम्म। अब म यो एउटा सानो कुरा भन्छु, त्यसपछि बल्ल अगाडि बढौँ है। ल, जस्तो मसँग अब धेरै चिजहरू छ, ल हेर्नुहोस् है, मैले रेक्टेङ्गल मात्रै धेरै देखाउँछु। ल, आज इलिप्समा देखाएँ। ल हेर्नुहोस् त, अब यो धेरै चिजहरू छ। ल, यस्तो प्रोपर्टिजहरू छ कि मसँग। अब यो त अब आफूले डिजाइन गर्दाखेरि कस्ता कस्ता प्रोपर्टिजहरू हुन्छन्, सेपहरू हुन्छन्, त्यो आफ्नो। ल, यस्ता यस्ता सेपहरू हुन्छन्। ल हेर्नुहोस् है, कहिलेकाहीँ हामीलाई ग्रुप गर्नुपर्छ कि। ल, यस्ता सेप हुन्छन्, यो सबैलाई ग्रुप गर्नु पऱ्यो भने त यसरी ड्र्याग गर्ने। यहाँ हेर्नुहोस् त, ग्रुप भने है, कन्ट्रोल जी, कन्ट्रोल जी अथवा यहाँ एरिया जानुहोस्, ग्रुप। यसरी ग्रुप गरिदियो भने यो सबै अब्जेक्ट एउटै भयो। हेर्नुहोस् त, ग्रुप भयो कि सबै बाँधिएर बस्यो, ग्रुप गरियो हामीले यो अब्जेक्टहरूलाई।
अर्कोमा समस्या आयो कि के भयो? स्टार्टेड स्क्रिन सेयरिङ हुनेछ। पवन सर, सर आउट त हुनु भएन? फेरि यहाँ स्क्रिनमा त देखिरहेछ नाम त। ए, आउट हुनुभएछ सर। हजुर सर। Okay sir.
Sir लिस्टमा हुनु न त, सरको नाम छैन।
सर, पवन सर निस्किनु भएछ, समस्या आयो कि।
सरकोमा बत्ती गयो कि जस्तो लाग्यो।
होला सर।
हजुर हजुर।
सरी है, मेरो नेट डिस्कनेक्ट भएछ यहाँ भर्खर। ल फेरि सुरु गरेँ मैले।
अच्छा।
मैले यहाँ भन्दै थिएँ, मैले यो तपाईँहरूलाई देखाउन पाइनँ होला। ल हेर्नुहोस् त, मैले दुईवटा अब्जेक्ट बनाएँ यहाँ, दुई थरी बनाएँ, एउटा यो ग्रुप बनाएँ, एउटा यो ग्रुप बनाएँ। हेर्नुहोस् त, दुईवटा ग्रुप भयो यहाँ।
अब यो दुईटै ग्रुपलाई फेरि ग्रुप गर्न पनि पाउँछु कि मैले। हेर्नुहोस् त, यो दुईटालाई फेरि ग्रुप गरेँ। अब यो दुईटै ग्रुप अलग एउटै ग्रुप भयो, हेर्नुहोस् त। ए अब यहाँ एउटा अप्सन, दुईटा अप्सन आएको हेर्नुहोस् त। यहाँ एउटा अनग्रुप भन्ने छ, एउटा यहाँ अर्को एउटा अनग्रुप अल भन्ने अब्जेक्ट छ। हेर्नुहोस् त, मलाई माउसको कर्सर ठुलो भएर यो अलिकति छोपिहालेँ। हेर्नुहोस् त, अनग्रुप अल अब्जेक्ट भन्ने आयो यहाँ एउटा, यहाँ एउटा अनग्रुप अब्जेक्ट मात्रै भन्यो। ल अनग्रुप अब्जेक्ट गऱ्यो भने एकचोटिमा यो दुईटा मात्रै अलग अलग हुने भयो। ए अब फेरि हामीले अनग्रुप अल भने यहाँ हेर्नुहोस् त, अनग्रुप अल अब्जेक्ट गऱ्यो भने सबै अनग्रुप हुने भयो। हेर्नुहोस् त, यो पनि अनग्रुप भयो, यो पनि अनग्रुप भयो। हेर्नुहोस् त, यो पनि अनग्रुप भयो, यो पनि अनग्रुप भयो, यसलाई पनि अनग्रुप गर्न सक्छौँ हामी यहाँबाट। ल यसरी ग्रुप अनग्रुप पनि गर्न सकिन्छ है। ल अब्जेक्टलाई हामी धेरै अब्जेक्टहरू हुँदाखेरि एकैचोटि ग्रुप गरेर राख्न सक्छौँ। त्यो गर्दाखेरि डिजाइनिङमा सजिलो बनाउँछ है काम गर्दै जाँदाखेरि। ल आज चाहिँ हामी सर्टिफिकेट डिजाइन गर्ने भनेको थियौँ। ल अब हामी सर्टिफिकेट डिजाइनतिर लाग्छौँ। ल सर्टिफिकेट डिजाइनमा मैले अलिअलि स्याम्पलहरू यहाँ राखेको छु, हेर्नुहोस् त। कन्ट्रोल I गर्छौँ हामी यहाँबाट। अब पिक्चर इम्पोर्ट गर्छौँ है, कन्ट्रोल I गरेर डाउनलोडमा गयौँ। अब सर्टिफिकेट फोल्डरभित्र हेर्नुहोस् त, मैले केही स्याम्पल डाउनलोड गरेको थिएँ। अब सुरुमा हामी यो सर्टिफिकेटतिर लागौँ है, त्यसपछि ल यस्ता सर्टिफिकेटहरू कसरी बनाउने त हेर्नु त, कति आकर्षक सर्टिफिकेटहरू हुन्छन्। हामी त सिम्पल सर्टिफिकेट बनाइन्छ, हेर्नु त कति आकर्षक सर्टिफिकेटहरू बनाउन सकिन्छ। यस्ता यस्ता आकर्षक सर्टिफिकेटहरू कसरी बनाउने ल हेर्नुहोस् त, म त्यसको बारेमा भन्छु है। ल अब सर्टिफिकेट बनाउँदाखेरि हामीले हेर्नुहोस् त, सुरुमा ल हेर्नुहोस् है, मैले यहाँ कन्ट्रोल एन गरेँ, फाइल न्यू न्यू। अब A4 हामीले यहाँ चुज गर्नु पऱ्यो। हामीले सर्टिफिकेट त A4 मै प्रिन्ट गर्छौँ नि, A4 choose गर्नु पऱ्यो है। A4 choose गऱ्यौँ। अब 300 DPI। अब हेर्नुहोस् है, RGB होइन, हामी CMYK मा गर्छौँ। सर्टिफिकेट त प्रिन्ट गर्नु पऱ्यो होइन, भर्चुअली दिने हो भने हामी RGB मै डिजाइन गर्छौँ। अब होइन, अहिले हामी RGB नै गर्छौँ किनभने हामीलाई अहिले प्रिन्ट गर्नु छैन, त्यसैले हामी RGB मा गऱ्यौँ। ल ओके गऱ्यौँ। ल हेर्नुहोस्, अब यहाँ ल्यान्डस्केप आयो, यहाँ ठाडो पनि बनाउन मिल्छ, यहाँबाट ल्यान्डस्केप पनि गराउन मिल्छ। ल हेर्नुहोस् त, पेजलाई ल्यान्डस्केप ठाडो बनाउने कसरी हो, यहाँबाट ल्यान्डस्केप, यहाँबाट ल्यान्डस्केप, ए यहाँबाट ठाडो बनाउनु पाइयो, यहाँबाट ल्यान्डस्केप बनाउनु पाइयो। हेर्नुहोस् त। ल अब हेर्नुहोस् है, म एउटा फिचरको बारेमा भनेको थिइनँ मैले। यो पुरै यो A4 size भरिको एउटा रेक्ट्याङ्गल ल्याउनु पऱ्यो भने हेर्नुहोस् है, एकदम सजिलो छ है। यहाँ रेक्ट्याङ्गलमा गएर डबल क्लिक गरिदिनुहोस् त, ए हेर्नुहोस् त, यो पुरै A4 size भरिको एउटा रेक्ट्याङ्गल आयो हेर्नुहोस् त। अब यो भित्र हामीले सर्टिफिकेट डिजाइन गर्छौँ। ल सर्टिफिकेट यत्रै हुन्छ नि, A4 साइजको हुन्छ नि, त्यही भएर हामीले A4 साइजकै डिजाइन गर्छौँ आज है। ल अब हेर यहाँ यतापट्टि हामीले हेर्नुहोस् त, एउटा फाइल यहाँ खोलेको थियौँ, एउटा यहाँ आयो। अब यो युनाइटेड वान एउटा फाइलबाट अब अर्कोमा लैजानु पऱ्यो भने यसरी ड्र्याग गर्छौँ। कन्ट्रोल एक्स गरे नि हुन्छ। ल कन्ट्रोल एक्स गर्छौँ र यहाँ ल्याएर कन्ट्रोल भी गर्छौँ, यसरी पेस्ट गऱ्यौँ। ल ल सर्टिफिकेट बनाउन एकदमै सजिलो छ। अब हेर्नुहोस् रेक्ट्याङ्गलै हामी धेरै यसरी रेक्ट्याङ्गल, हामीले रेक्ट्याङ्गलको हिजो सर्टकट बनाएको थियौँ, ए प्रेस गर्ने बित्तिकै रेक्ट्याङ्गल आउँछ। हिजो सर्टकटहरू कसरी कतिले हेर्नुभयो हेर्नु भएन, मैले हिजो सर्ट भिडियो पनि बनाइदिएको थिएँ, त्यहाँ पनि धेरै चिजहरू छ, त्यो गएर हेर्नु होला। अब यसरी रेक्ट्याङ्गल बनायो, रेक्ट्याङ्गल बनाएर अब हेऱ्यो तल यसरी तान्नु पऱ्यो। हेर्नुहोस् त, यहाँबाट एउटा बिन्दु यहाँ थप्नु पऱ्यो एउटा हाम्रो। यसलाई हामी अब यहाँ केही पनि गर्नु पर्दैन, कन्भर्ट टु कर्भ गरिदिउँ सिधै। कन्भर्ट टु कर्भ गरिदिएपछि यो कर्भमा कन्भर्ट भयो, डिफल्ट सेटिङ चेन्ज भयो। हाम्रो पहिला सुरुमा यस्तो यसको बोर्डरहरू यसरी बनाउन पाउँथ्यो नि, कन्भर्ट टु कर्भ गरेपछि पाइएन, त्यो अप्सन जान्छ है। अब ल हेऱ्यो सेन्टरमा, यो दुइटाको सेन्टरमा एउटा डट राख्न पऱ्यो। हेर्नुहोस् त, यसरी यो सेन्टरमा डट राख्नु पऱ्यो भने यो दुइटालाई यसरी सिलेक्ट गर्नुहोस् अनि हेर यहाँबाट प्लस आइकन दबाइदिनुहोस्। हेर्नुहोस् त, ए यहाँ सेन्टरमा एउटा आयो कि एउटा नोट्स आयो, बुझ्नुभयो? यो दुइटाको बिचमा एउटा नोट्स थप्नु पऱ्यो भने, सेन्टरमा थप्नु पऱ्यो भने यो दुइटालाई सिलेक्ट गर्नुहोस् अनि एउटा यो प्लस आइकनमा थिच्नुहोस्। यहाँबाट एड नोट्समा गएर क्लिक गर्नुहोस्, यहाँ सेन्टरमा आयो। हेर्नुहोस् त, ल यसो गरेर अब यसलाई यसरी तान्न सक्छौँ। हेर्नुहोस् त, यी नोट्सलाई त हामी चलाउने हो नि त, यी सेप टुलको मद्दतले। सेप टुलको मद्दतले हामी किबोर्डबाट एफ प्रेस गर्छौँ है। सर्टकट एकदम, अब सर्टकट युज गर्छौँ हामीले, ध्यान राख्नुहोस्। अब सर्टकटको बारेमा म फेरि फेरि भन्दिनँ है। सर्टकट यसरी एफ प्रेस गर्ने बित्तिकै हामीले बनाएको F10को सर्टकट, सेप टुलको सर्टकट एफ बनाएको थियौँ हामीले, यी यसरी यहाँ आइहाल्छ है। सरले सिलेक्ट गर्ने कसरी हो भन्नुभएको छ। ल हेर्नुहोस् है, ड्र्याग गर्ने यसरी। ल हेर्नुहोस् त, मैले यहाँ फेरि गरेँ तपाईँलाई। कन्भर्ट टु कर्भ गरिसकेपछि हेर्नुहोस् त, यो नोट्सहरू देखिन्छन्, यी यहाँ साइड साइडमा यस्ता नोट्सहरू देखिन्छन्। हामीले यो सेप टुल लिने हो, यसरी सेप टुल लिने हो। सेप टुलले एरिया बाहिर साइडबाट यसरी ड्र्याग गर्नुहोस्। यसरी ड्र्याग गरेपछि यो दुईटा नोट्स सिलेक्ट हुन्छ नि। नोट्स सिलेक्ट भएपछि यहाँ एउटा प्लस आइकन यसरी थपिदिनुहोस्, ए नयाँ नोट्स थपिदिनुहोस्। यहाँ नयाँ नोट्स थपिएपछि यसलाई यसरी तानेर तल लिएर आउनुहोस्। यस्तो बनाउन खोजेको नि हामीले है। ल
हेलो,
हजुर के भन्दै हुनुहुन्छ?
हजुर के पो? हेलो,
वान सेकेन्ड सर भन्नुभयो। अब हेर्नुहोस् त, ड्र्याग गर्ने हो क्या हामीले, ड्र्याग गर्ने यति यसो गरेर ड्र्याग गर्ने, यहाँबाट यहाँ क्लिक गर्ने, यताबाट छेउबाट यसरी क्लिक गरेर यता तान्यो भने ड्र्याग हुन्छ कि, ड्र्याग हुन्छ। अब बिचमा यसरी यहाँ नोट्स थप्नु भयो भने, यहाँ नोट्स थप्नु भने यहाँ एउटा नोट्स अगाडि एड आउँछ है। अब यो ड्र्याग गरेर यो नोट्स समात्ने अनि यसरी तान्ने, सिफ्टसँग तान्नु भयो भने सिधा आउँछ है। अरू बेला यता यता पनि जान्छ सिफ्ट नदबाइकन। अब सिफ्टसँग तान्नु भयो भने सिधा आउँछ है, यताउता कतै जाँदैन। ल ल यसरी हामीले यहाँ ल्यायौँ। अब अलिकति माथि राखौँ। ल अब मैले हिजो भनेको थिएँ, ए फेरि आइड्रपर टुल के हो हाम्रो आइड्रपर टुलको सर्टकट एस, हामीले हिजो बनाएको नि एस। यसरी यो ल्याउनुहोस्, यहाँ फिल गरिदिनुहोस्। ए कलर फिल गर्न त एकदम सजिलो छ यो टुल्सले। ल अब यसलाई हामीलाई हाल्न पर्यो पावर क्लिपभित्र, यो फ्रेमभित्र हाल्न पर्यो। ल हेर्नुहोस् त, पावर क्लिप हाम्रो यो बाहिर बाहिरको यहाँ यो धर्काभन्दा बाहिर गयो, धर्काभन्दा बाहिर गयो भने हामीले यहाँ पावर क्लिपमा हाल्दै सिधै यो भित्र गयो नि त। राइट क्लिक गर्नुहोस्, पावर क्लिप गर्नु हाल्ने भित्र। अब होइन यो गर्दिनँ भन्नुहुन्छ भने ल हेर्नुहोस् है, एउटा अर्को सजिलो तरिका पनि छ। यस्तो बनाउनु भयो। अर्को हाम्रो एरिया हेर्नुहोस् त, smart fill tool. Smart fill टुलमा अब कलर हामीले यहाँबाट चुज गर्न पर्यो। कलर हामीले यसरी चुज गर्छौँ र यहाँ पेस्ट गरिदिन्छौँ। ल यो बाहिरकोलाई डिलिट गरिदिन्छौँ। अब भित्र पावर क्लिपभित्र हालिराख्ने झन्झटै भएन। हेर्नुहोस् त, त्यही एरियामा यसले कलर फिल गरिदियो कि। मैले भनेको थिएँ स्मार्ट फिलको बारेमा कतिलाई याद छ कि छैन सरहरूलाई। जति यसको कमन दुईटा भागको दुईटा अब्जेक्ट छ भने दुईटा अब्जेक्टको बिचको कमन भागलाई यसले कलर फिल गर्छ। हेर्नुहोस् त, ए मैले कलर यहाँ चुज गरेँ, यहाँबाट यो लगाएर यहाँ चुज गरेँ र यो अब्जेक्ट र यो बिचको ठुलो अब्जेक्टको बिचको भागलाई यसले कलर फिल गर्न पर्यो। ल यहाँ ल्याएर क्लिक गरिदिनुहोस्। अब यो माथिकोलाई फ्यालिदिनुहोस्, डिलिट गरिदिनुहोस्। ए भइहाल्यो, यही एरिया बराबरको भयो। अब अब्जेक्टलाई यो भित्रपट्टि हाल्न नि परेन कि।
कलर फिल कहाँबाट गर्ने अरे सर? पहिला
कुन चाहिँ भन्नुभयो sir? Smart object fill. Smart object fill यहाँबाट सर हेर्नुहोस् त, यहाँ तलपट्टि आइकन छ नि, ए स्मार्ट अब्जेक्ट फिलको आइकन छ हेर यहाँ तलै। मेरो माउसको कर्सर हिजो सरहरूले माउसको कर्सर अलिक ठुलो बनाउनु पर्यो भन्नुहुन्थ्यो। ठुलो आँखा कि सानो आँखा सर मेरो माउसको कर्सर? रातो आँखा?
रातो त आएको छ तर सानै देखिएको छ सर।
हो र, त्यही त, यतापट्टि मात्रै त्यस्तो भयो होला है। ल ठिकै छ, अहिले अब यत्तिकै चलाउँ कामलाई। अब त्यसपछि हेर्नुहोस् त, यहाँ यो साइड साइडमा यसरी कालो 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 अर्को थोरै कलर चेन्जको उस आयो कि यहाँ। अब यो पनि कसरी गराउने त, ल हेर्नुहोस् है। अब यसलाई पनि सजिलो छ है। फेरि हामी अब पेन टुलको युज गर्छौँ। के किबोर्डबाट के प्रेस गर्ने, डी।
हाम्रो पेन टुलको सर्टकट हो नि डी, हेर्नुहोस् त, ए पेन टुलको सर्टकट डी हामीले हिजो बनाएको हो, किबोर्डबाट डी प्रेस गर्छौँ। ल ल, अब हेर यहाँ क्लिक गर्नुहोस्, हेर्नुहोस् त, यहाँ ल्याउनुहोस्, ए यो नोट्समा लिएर आउनुहोस्, हाम्रो सेन्टर नोट्स यो हो नि त, ए यहाँ ल्याउनुहोस्। ए अब त बाहिर बाहिर लग्यो नि भयो, बाहिर बाहिर लग्यो नि भयो। अब फेरि स्मार्ट फिल टुलकै युज गरे पनि भयो। ल हेर्नुहोस् त, स्मार्ट फिल टुलले पनि सजिलो छ। अब हाम्रो यो कलर चुज गर्नलाई यहाँ कलर यो यहाँ कलम जस्तोले यहाँ गएर यहाँ कलर चुज गर्छौँ र यहाँ लगेर फिल गरिदिन्छौँ। ल ए भयो। अब यो बाहिरकोलाई डिलिट गरिदिनुहोस्। हिजोसम्म मैले पावर क्लिपको बारेमा सिकाइरहेको थिएँ, आज यसको बारेमा सिकाइरहेको छु है। ल अब यसलाई यो बोर्डर आँखा यहाँ बोर्डर, यो बोर्डरलाई हटाइदिनुहोस्। यहाँबाट राइट क्लिक गरिदिनुहोस्, यहाँ गएर राइट क्लिक, राइट क्लिक भनेको बोर्डरलाई राइट क्लिकले जेमा पनि राइट क्लिकले बोर्डरमा काम गर्छ। अब नो वान यहाँ यो चाहिँ यो इम्टी कलर भनेको कुनै पनि कलर नराख्ने भनेको यो चाहिँ है। त्यही भएर यहाँ चाहिँ यहाँ गएर राइट क्लिक गरेपछि नो कुनै पनि बोर्डरमा कलर आउँदैन। ल अब सेम थिङ्स यता पनि लिएर आउनु पर्यो। ल सेम चिज यता पनि ल्याउनु पर्यो। अब यसलाई हामी कपी गर्छौँ। अब कपी गर्नलाई हेर्नुहोस् त, हेऱ्यो मैले भन्थेँ नि हिजो, यहाँ क्लिक गर्नुहोस्, यहाँ डट आयो, हेर्नुहोस् त, सेन्टर डट आयो रोटेटिङ अप्सनमा, सेन्टर डट ल्याएर हेर यहाँ राखिदिनुहोस्। ए यसरी राख्नुभयो। अब ल्याएर यसरी रोटेट गर्नुहोस्, हेर्नुहोस् त, ए यसरी रोटेट गरिदिनुहोस्। ए रोटेट गरेर यहाँ ल्याएर कपी गर्ने है। ल यसरी रोटेट गरेर लिएर आउनुहोस्, यहाँ ल्याएर राइट क्लिक गरिदिनुहोस्। ए कर्सरको मुनि प्लस आइकन आयो हेर्नुहोस् त, त्यो भनेको कपी भयो। ल कपी भयो। अब हामीलाई मिरर गर्नु पर्यो, हेर्नुहोस् त, तलकोलाई माथि फर्काउनु पर्यो, मिरर गर्नु पर्यो। अब फेरि रोटेट गर्नु पर्यो, हेर्नुहोस् त। अब हेर यो आइकनलाई ल्याएर हामी यहाँबाट समातेर लिएर आएर हेर यहाँ जोडिदिन्छौँ, हेर्नुहोस् है, यसरी लगाएर हेर यहाँ जोडिदिन्छौँ यसरी। अब रोटेट गरौँ ल, यसो गरेर यहाँबाट यसरी रोटेट गरेर यहाँ लैजाउँ। ल हेर्नुहोस् त, ल अब यो धेरै भएकोलाई हामी फेरि सेप टुलको मद्दतले यसलाई भित्र पनि ल्याउन सक्छौँ है। अब पावर क्लिप इनसाइड गऱ्यो नि भयो। पावर क्लिप इनसाइड गर्नलाई अलिक झन्झट हुन्छ भन्नुहुन्छ भने अब होइन, झन्झट त के झन्झट, पावर क्लिप गरे छिटो हुन्छ, यसो गरेर पावर क्लिप गरिदिनुहोस्, ए यहाँभित्र गयो, यही सजिलो लाग्छ मलाई त है। तपाईँहरूले अब त्यो होइन त्यस्तो गरिदिनु भन्नुहुन्छ भने यी सेप टुलको मद्दतले यसको दुईवटा नोट्स हेर्नुहोस् त, यो दुईवटा नोट्सहरूलाई यसरी ड्र्याग गरेर सिलेक्ट गर्नुहोस्। यी दुईवटा नोट्स हाइलाइट भयो यहाँ, यी दुईवटा नोट्सलाई यसरी तानेर ल्याएर भित्र राखिदिनुहोस्, यति एरियामा ल्याएर राखिदिनुहोस्। ए ल
सर एकछिन यसलाई रिभिजन गरौँ सर।
यति गर्ने त रिभिजन गर्ने, कहाँदेखि त रिभिजन गर्ने ल भन्नुहोस् त।
हजुर, यो तल उ बनायो नि यहाँले, के अरे यो
रोटेट
यहाँ पवन सर,
हजुर
यहाँ सरहरूले यो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ भन्नुभएको छ, यसलाई अलि ढिलो पनि गरिदिनु अनि सुरुदेखि नै एकचोटि बताइदिनु त।
सुरुबाटै भन्ने, ल ल ल ल सुरुबाटै भन्ने है त।
हजुर।
ल मैले यसलाई डिलिट गरेँ। ल हेर्नुहोस् त, अब कोरल ड्रमा हामीलाई A4 साइजको रेक्टेङ्गल चाहियो भने ल हेर्नुहोस् है, हामी सुरुमा कन्ट्रोल न्यू गर्दाखेरि A4 choose गर्छौँ, हेर्नुहोस् त A4 choose गर्छौँ। अब हामीले प्रिन्ट गर्ने हो भने चाहिँ CMYK choose गर्छौँ है। यहाँ हेर्नुहोस् है, प्रिन्ट गर्ने CMYK colour, cyan, magenta, yellow, black भन्ने हुन्छ, चारवटा कलर हुन्छ प्रिन्टरमा युज, त्यही भएर हामी CMYK colour choose गर्छौँ। होइन मलाई वेबसाइटतिर पब्लिस गर्ने हो, सोसियल मिडियातिर पब्लिस गर्ने हो भने चाहिँ हामी RGBमा युज गर्छौँ। RGBमा गऱ्यो भने स्क्रिनको कलर जहिले पनि रेड, ग्रिन र ब्लू मिलेर बनेको हुन्छ। हेर्नुहोस् है, यो मेरो जति पनि स्क्रिनमा देखिएको छ यो सबै रेड, ग्रिन र ब्लू कलर मिलेर बनेको छ है। त्यसैले हामी अहिले चाहिँ हामी CMYKमा गर्दैनौँ, किनभने प्रिन्ट गर्नको लागि अहिले त हामी प्रिन्ट गर्ने होइन नि त, अहिले त हामी यहाँ डिजाइनिङ मात्रै सिक्न खोजिरहेको छौँ, त्यसैले हामी RGBमै गरौँ, RGBमै गरौँ। A4 choose गर्ने यहाँबाट है। ल हेर्नुहोस् है, A4 choose गर्नुहोस् यहाँबाट। प्रिन्ट गर्नलाई A4 size हुन्छ जहिले पनि। अब हामी इन्चमा गर्दा राम्रो हुन्छ, हामीलाई इन्चमा गर्न सजिलो हुन्छ। ल ओके गर्छौँ यसरी। ल हेर्नुहोस् त, अब यहाँ थियो यो एउटा हामीले यो डिजाइन ल्याएको थियौँ, अब यसलाई यो युनाइटेड 3 मा लैजानु पर्यो। हेर्नुहोस् त, यहाँ नयाँ प्यानल खुल्दै जान्छ कि हामीले जति पनि फाइल ओपन गर्छौँ अथवा नयाँ फाइल क्रिएट गर्छौँ। ए हेर्नुहोस् त, मैले सुरुमा युनाइटेड 1 भनेको खोलेको थिएँ, फेरि अहिले त सेकेन्डचोटिमा मैले युनाइटेड 2 खोलेँ, अहिले नयाँ तपाईँहरूलाई सिकाउँदाखेरि नयाँ युनाइटेड 3 खोलेँ। हेर्नुहोस् त, युनाइटेड 3 मा हेर्नुहोस् त, यो ल्यान्ड यसरी पोर्ट्रेट मोडमा छ। अब हामीलाई सर्टिफिकेट त यसरी ल्यान्डस्केपमा चाहिन्छ। हामी भनेपछि यहाँबाट ल्यान्डस्केप गरिदिन्छौँ। ल हेर्नुहोस् त, यसरी हामी ल्यान्डस्केप गर्छौँ। ल ल्यान्डस्केप गरेपछि ल हेर्नुहोस् त, अब मलाई हेरी यताको चिजलाई अब यो युनाइटेड 3 मा लैजानु पर्यो। ल हेर्नुहोस् त, कसरी लाने त? अब युनाइटेड 2बाट कन्ट्रोल एक्स गरिदिनुहोस्, युनाइटेड 3 मा लगेर कन्ट्रोल भी गरिदिनुहोस्, यी यताको यता आयो। हेर्नुहोस् त, अब हामी यो दुईटालाई बन्द गरिदिउँ है, किन धेरै ट्याब खोलेर राख्ने, ह्याङ मात्रै हुन्छ। ल यसलाई बन्द गरिदिउँ, युनाइटेड 1लाई पनि हामी बन्द गरिदिउँ। ल
सर, म एउटा क्वेसन सोध्छु है।
ल हुन्छ म्याम, सोध्नुहोस् न।
त्यो डाउनलोड गरेको सर्टिफिकेटलाई फलो नगरिकन अगाडिबाटै हामीले आफ्नो स्टाइलले बनाउनलाई त्यसलाई नचलाइकन कसरी गर्ने सर?
होइन, अब यो सुरुमा अब आफ्नो क्रिएटिभिटी हुन्छ म्याम। अब तपाईँले आफैले नयाँ आफ्नो क्रिएटिभिटीले नयाँ डिजाइन गर्छु भन्नुहुन्छ भने नि सक्नुहुन्छ, होइन? यस्तै अहिले त मैले यहाँ तपाईँहरूलाई सिकाउनलाई हेर यस्तो डिजाइनलाई यसरी गर्ने भनेर मैले यहाँ बनाउनु लागेको नि त। अब आफ्नै क्रिएटिभिटी देखाउनु पऱ्यो भने त अब यहाँ टाइम लाग्छ नि त। त्यो चाहिँ आफूले बसेर
हजुर, त्यही त। हामीले सुन्नु न, हामीले त्यो बनाउने बेलामा त यस्तो हामीले स्याम्पल नपाउन पनि त सक्छौँ नि त, त्यही भएर मैले यो क्वेसन सोधेको के।
ए ल होइन, स्याम्पल त तपाईँले यहाँ यसमा जानुहोस्, हेर्नुहोस् त, गुगलमा गएर CERTIFIC certificate design हान्नुहोस् त। ए कति आउँछन् कति आउँछन्, ल हेर्नुहोस् है, जति खोजे पनि पाउनुहुन्छ तपाईँले यहाँ सर्टिफिकेट डिजाइनको। ल ल
हजुर, ठिक छ, त्यताबाट त भइहाल्यो।
कस्तो डिजाइन चाहियो? यो चाहिँ अहिले मैले तपाईँहरूलाई यसरी डिजाइन गर्न सकिन्छ, ल हेर्नु त, यस्तो डिजाइन बनाउनलाई यसरी सकिन्छ भनेर देखाउन मात्रै खोजेको।
ल हस् सर, हुन्छ।
ल अब मलाई यस्तै बनाउनलाई कसरी प्र्याक्टिस गर्ने भनेर मैले देखाउन मात्रै खोजेको। च्याटमा धेरै साथीहरूले के के भनिरहनु भयो, अब मैले यहाँ पढ्नै पाएन है। ल के के भन्नुभयो सर, म्यानेज गर्नुहोस् है च्याट बक्स। ल मैले हेऱ्यो, A4 size बराबरको रेक्टेङ्गल चाहियो भने हामी यहाँ रेक्टेङ्गलमा गएर डबल क्लिक गर्छौँ। हेर्नुहोस् त,
धेरै फास्ट भयो भन्ने रहेछ सर एउटा।
हेर्नुहोस् त, अब मैले फेरि पनि भने यो हेऱ्यो, हामीले बनाएको A4 साइजको यो साइज हो कि, यो हाम्रो पेज साइज हो कि, यो पेजको डिजाइनको साइज हो यो। हेर्नुहोस् है, अब यो पेज डिजाइनको साइज बराबरको एउटा रेक्टेङ्गल बनाउनलाई हामी यहाँ रेक्टेङ्गलमा डबल क्लिक गर्छौँ। यसरी हेर्नुहोस् त, एकचोटि क्लिक, यसरी डबल क्लिक गरेपछि यो रेक्टेङ्गल बराबर साइजको एउटा रेक्टेङ्गल आउँछ के। अब यो भित्र हामीले डिजाइन गर्ने हो। ल हेर्नुहोस् है, अब यसरी रेक्टेङ्गल मैले यहाँबाट यसरी ताने, फेरि रेक्टेङ्गल टुल लिएर अब सुरुमा चाहिँ यो मैले हिजो अस्तिदेखि नै भन्दै आइरहेको छु, रेक्टेङ्गलको डिफल्ट सेटिङ दिएको हुन्छ। डिफल्ट सेटिङबाट चाहिँ हामीले यस्ता यसको कर्नरहरूलाई मोड्ने यहाँ अप्सनहरू पाइन्छ। होइन मलाई डिफल्ट चाहिँदैन भन्नुहुन्छ भने यहाँबाट कन्भर्ट टु कर्भ गर्न सकिन्छ रेक्टेङ्गलमा। अब रेक्टेङ्गलमा कन्भर्ट टु कर्भ गरिसकेपछि हेर्नुहोस् त, यो नोट्स, यो नोट्स र यो नोट्सलाई सिलेक्ट गर्नु पऱ्यो भने यसरी ड्र्याग गर्ने के, सेप टुल लिने कि, सेप टुल। रेक्टेङ्गलमा थियौँ हामी, रेक्टेङ्गलबाट अब मलाई सेप टुल लिने भने हामी किबोर्डबाट एफ प्रेस गरिहाल्छौँ कि। हिजोको भिडियो मैले भने हामीले सर्टकट एफ प्रेस गरेको थियौँ, ए सर्टकट बनाएको थियौँ के अरे सेप टुलको, सेप टुलको सर्टकट हामीले एफ बनाएको थियौँ नि, हो त्यो। अब किबोर्डबाट एफ प्रेस गर्ने बित्तिकै यहाँ सेप टुलमा जान्छ के हो। ल यसरी ड्र्याग गरेर यो दुईवटा नोट्सलाई हेर्नुहोस् त, यो नोट्स एउटा, यो नोट्स हाइलाइट भयो नि, हेर्नुहोस् त, यो माथिको त हाइलाइट भएन नि, यो दुईवटा मात्रै नोट्स हाइलाइट भयो क्या, यसरी ड्र्याग गरेर यसरी सिलेक्ट गरेपछि। अब यो दुईटाको बिचमा एउटा नोट्स थप्न पर्यो हामीलाई, यसरी तन्काएर तल ल्याउने हो नि त। हेर्नु त, यो भी आकारको बनाउने हो नि त, यसरी भी आकारको हेर्नुहोस् त, यसरी भी आकारको बनाउने हो। त्यही भएर यो दुईटाको बिचमा चाहिँ एउटा नोट्स थप्न पर्यो। यो थप्न पर्यो भने यो दुईटालाई यसरी ड्र्याग गरेर हाइलाइट गर्ने, अनि हेर यहाँ यो प्लस आइकन छ, ल हेर्नुहोस् त, यी नोट्स एड नोट्स भने है, एड नोट्स भनेछ नि यो। अब यहाँ क्लिक गर्नु भने हेर्नुहोस् त, यहाँ नयाँ नोट्स थपिन्छ कि। यसमा हेर्नुहोस् त, यी नयाँ नोट्स थपियो यहाँ। अब यो नोट्सलाई हामीले तानेर तल ल्याउन सक्छौँ कि। यो नोट्समा क्लिक गऱ्यौँ, ल हेर्नुहोस् त, तानेर यसरी मैले तल लिएर आएँ। हामीलाई यस्तो भी आकारको बनाउने हो नि त, सेप हामीले भी आकारको बनाउने हो नि त। त्यही भएर हामीले यसको यहाँ एउटा नोट्स थप्यौँ र नोट्स थपेर ड्र्याग गरेर तल लिएर आयौँ। बुझ्नुभयो? ल, अब हेर्नुहोस् है, हामीले हिजो अस्ति नै धेरैचोटि भन्यौँ, कलर फिल गर्नको लागि यहाँ इन्टरेक्टिभ फिल छ। अर्को स्मार्ट फिल टुलले चाहिँ के गर्छ दुईटाको, अब हेर्नुहोस् है, यहाँ एउटा बनाएँ मैले, अनि एरिया एउटा, यसरी दुईटा अब्जेक्ट बनाएँ। हेर्नुहोस् त, अब यो दुईटा अब्जेक्टलाई, यो अब्जेक्टको दुईटा बोर्डर यो त अलग अलग छ, यसको पनि सेप अलग छ, यसको पनि सेप अलग छ। हामी यसै यत्तिकै एउटा सेपमा कलर फिल गऱ्यौँ भने त पुरै यसमा फिल हुन्छ। हेर्नुहोस् त, पुरै अब्जेक्टमा फिल हुन्छ। हेर यो टुल्सले चाहिँ के गर्छ भन्दा यो दुईटालाई एउटै बोर्डर हो भन्ने मान्छ के। ले हेर्नुहोस् त, यो दुईटा अब्जेक्टको बोर्डरलाई एउटै बोर्डर हो भन्ने मान्छ। यहाँ क्लिक गर्यो बिचको मात्रै कलर फिल हुन्छ के। बुझिरहनु भयो? ल, त्यसरी नै अब हेर्नुहोस् त, हामीसँग यो एउटा रेक्ट्याङ्गल छ, अनि अर्को यहाँ बाहिरपट्टि हेर्नुहोस् त, हामीले अहिले बनाएको यो भी आकारको सेप छ। अब रेक्ट्याङ्गल र भी आकारको सेपको बिचको कमन भाग हेर्नुहोस् त, बिचको कमन भाग त यो हो नि त। अब यो कमन भागमा कलर फिल गर्न पर्यो भने, हजुर भन्नुहोस् त।
यो सुजन भुसाल सरले नोट बनाउने आएन सर भन्नुभएको छ फेरि।
ओहो सर, यसरी त आज एउटा सर्टिफिकेट नै भ्याइँदैन, के गर्ने होला? म भोलि डिटेल यसरी बुझ्ने गरेरै उस बनाएको हुन्छ के अरे, त्यो भिडियोहरू हेर्नु रहन्छ क्या हिजोदेखि त। नोट्सहरू हामीले हिजो पनि अस्ति पनि भन्दै थियौँ, अब एउटैमा भुलेर बस्यौँ भने त फेरि टाइम बर्बाद हुन्छ त। हेर्नुहोस् त, नोट्स बनाउन एकदमै सजिलो छ क्या। ल हेर्नुहोस् त, यो दुईटा नोट्सको बिचमा कलर हाल्ने, ए एउटा नोट्स थप्ने भनेले हेर्नुहोस् त, यो एउटा नोट्स भयो यहाँ यी, अनि अर्को एउटा यो रेक्ट्याङ्गलको एउटा नोट्स यहाँ छ। यसरी ड्र्याग गरेँ मैले, यो दुइटै नोट्सलाई सिलेक्ट गरेँ। सेप टुलको मद्दतले हो सर, बुझ्नुभयो कि बुझ्नु होइन, सेप टुलको मद्दतले हामी यसरी ड्र्याग गरेर नोट्सलाई सिलेक्ट गर्छौँ कि। कुनै पनि चिजको नोट्स चलाउनको लागि हामी सेप टुलको युज गर्छौँ। र यो दुईटा नोट्सलाई यसरी ड्र्याग गरेर सिलेक्ट गरिसकेपछि हामी यहाँ प्लस आइकनमा दबाउँछौँ। ल हेर्नुहोस् त, यहाँ माथि प्लस छ। पहिला मैले यो भनिन्जेल आफ्नो कम्प्युटरतिर नहेर्नुहोस् न, त्यति बेला अनि छोडिन्छ कि। त्यसरी यसरी दुईटालाई यसरी ड्र्याग गरेर सिलेक्ट गरेपछि हेर यहाँ प्लस आइकन हेर्नुहोस् त, एड नोट्स भनेको कि, एड नोट्समा गएर क्लिक गर्छौँ। ल हेर्नुहोस् त, अब यहाँ एउटा नोट्स थपियो कि, फेरि नोट्स थपियो नि। अब नोट्सलाई हामी यसरी तानेर तल लिएर आउँछौँ। ल ल, यसरी तानेर तल लिएर आउँछौँ। अब मैले यहाँ भन्दै थिएँ यो smart shape, smart tools, smart fill टुल्सको काम के त? स्मार्ट फिल टुल्सले के गर्छ त भन्दा, अब यो एउटा रेक्ट्याङ्गल छ, हेर्नुहोस् त, यी पछाडिपट्टि एउटा रेक्ट्याङ्गल छ हामीले सुरुमा बनाएको, अनि पछि हामीले बनाएको हेर्नुहोस् त, यो हामीले पछि बनाएको नि यो सेप, एउटा रेक्ट्याङ्गल तान्यो, रेक्ट्याङ्गलमा बिचमा नोट्स थप्यौँ र नोट्स थपेर नोट्सलाई तलपट्टि तान्यो यसरी। हेर्नुहोस् त, यो दुईटा अब्जेक्ट छ एउटा, हेर्नुहोस् त, यहाँ एउटा अब्जेक्ट छ, यो एउटा अब्जेक्ट छ, बुझ्नुभएको छ? ल, यो एउटा अब्जेक्ट र यो अब्जेक्टको अब बिचको कमन भाग हेर्नुहोस् त, बिचको कमन भागमा हेऱ्यो, यति एरियामा हामीलाई एउटा कलर फिल गर्नु छ। ल हेर्नुहोस् त, हेऱ्यो कलर यहाँ ल्याएर हाल्नु छ भने हामी हेऱ्यो टुल्सको युज गर्छौँ कि smart fill tool. Smart fill टुलले के गर्छ अरे, दुईवटा अब्जेक्टको अब दुईवटा अब्जेक्टलाई एउटै जस्तो एउटै बोर्डर मानेर यसले कलर फिल गर्छ कि। ल हेर्नुहोस् न, अब यो एउटा अब्जेक्ट भयो, यो एउटा अब्जेक्ट भयो, अब्जेक्ट त अलग अलग छन् नि, तर यसले कलर फिल गर्दा के गर्छ, यो अब्जेक्टको यहाँसम्म मान्छ, यो अब्जेक्टको यहाँसम्म मान्छ। अब यसरी यहाँ कलर फिल गर्यो भने, यहाँ क्लिक गर्यो भने हेर्नुहोस् त, यहाँबाट यता त गएन नि त, हामीले त यो अब्जेक्ट त अब छुट्टै भयो, यो त यो अब्जेक्टलाई अब डिलिट गरिदिने भयो। ल हेर्नुहोस् त, यो हामीलाई यो अब्जेक्टलाई मैले माथि लगाएँ। ल हेर्नुहोस् त, यो बनाएको नि त हामीले त, यो बनाएको एउटा रेक्ट्याङ्गल बनाएको, रेक्ट्याङ्गल र यसको कमन एरियामा हामीले कलर फिल गऱ्यौँ कि यसको मद्दतले। ल बुझ्नु भएको छ?
बुझेँ सर, बुझेँ सर।
हो ल, अब हामी अगाडि बढ्छौँ है त। ल अब हेर्नुहोस् त, मैले अब हेर्नुहोस् म कलर अर्को कलर हाल्नु पर्यो। हेर्नुहोस् त, यो कलर होइन, हामीले तलपट्टिको कलर हालियो है। अब फेरि यसलाई हेर्नुहोस् त, कलर I ड्रपरको युज गरेर हेर यहाँबाट कलर चुज गर्छौँ, यो कलर लगाएर हाल्छौँ। ल यो कलर हाल्यौँ। अब हामीले हेर्नुहोस् त, हेर यस्तो यो कालो साइड साइडको यस्तो बनाउनु पर्यो। हेर्नुहोस् त, यस्तो बनाउनु पर्यो। यस्तो बनाउनु पर्यो भने हामी के को युज गर्छौँ? पेन टुलको। किबोर्डबाट सर्टकट हाम्रो डी, अरू जहाँसुकै हुनुहोस् तपाईँ किबोर्डबाट डी प्रेस गर्नु भने यी जति पनि सरहरूले यो चेन्ज गर्नुभयो, सर्टकट चेन्ज गर्नुभयो, डी प्रेस गर्नुभयो भने पेन टुल आउँछ है। मैले हिजो सर्टकट चेन्ज गर्न सिकाएको थिएँ। ल अब हेर यो एजेसबाट हेर्नुहोस् है, एजेसबाट हेर्नुहोस् त, यो एजबाट यहाँसम्म एउटा सेन्टरसम्म एउटा यसरी एउटा कालो बोर्डर बनाउनु पर्यो कि एउटा सेड बनाउनु पर्यो, छाया परे जस्तो बनाउनु पर्यो। हेर्नुहोस् त, अब यो जति पनि क्रिएटिभली सोच्नुहुन्छ सरहरूले, उहाँले चाहिँ सजिलै बनाउन सक्नुहुन्छ। यो चाहिँ डिजाइनिङको लागि अलिक क्रिएटिभ माइन्ड हुनुपर्छ। र यसरी यहाँ ल्याएर हामीले पेन टुल्स हेर्नु है, बाहिरबाट मैले यसरी क्लिक गरेर लिएर आएँ र हेर यहाँ सेन्टरमा यहाँ एउटा नोट्स छ, हेर्नुहोस् त, ए यहाँ नोड भनेर देखाइरह नि, एनओडी नोड भनेर देखाइरह, हेर्नुहोस् त। ल हेर यहाँ क्लिक गरेँ मैले, यो नोटसँग स्न्याप भइरह है, नोटसँग स्न्याप भइरह। हामीले हिजो स्न्यापको बारेमा पनि भनेको थियौँ, अब्जेक्टसँग स्न्याप हुने कसरी भनेर मैले हिजो भनेको थिएँ। कति साथीहरूले हेर्नुभयो हेर्नु भएन? ल यसरी अब यहाँ ल्यायौँ र यहाँ ल्याएर यसरी यो जोडिदियौँ। अब्जेक्ट एउटा अब्जेक्ट बनायौँ हामीले, हेर्नुहोस् त, यो एउटा अब्जेक्ट भयो, यस्तो अब्जेक्ट भयो, यस्तो अब्जेक्ट हामीलाई चाहिएको यस्तै हो नि। हेर्नुहोस् त, यस्तो कालो सेट भएको एउटा चाहिएको हो नि हामीलाई। हेर्नुहोस् त, मैले कन्ट्रोल जेड गरेर ब्याक गरेँ, त्यहीँ लिएर आएँ यसलाई है, त्यहीँ लिएर आएँ। अब कलर फिल गर्छु म। अब कलर फिल गर्दाखेरि के गर्छु त हेर्नुहोस् त, अब फेरि म स्मार्ट अब्जेक्ट फिलको युज गरे पनि भयो, नभए मलाई यो आइड्रपर टुलको युज गरे पनि भयो। यो कलर लिएर आउँछु, यहाँ ल्याएर फिल गरिदिन्छु। होइन मलाई त्यस्तो गर्दिनँ, मैले हेऱ्यो यो अब्जेक्ट फिलकै युज गर्छु, पछि पावर क्लिप गर्न झन्झट हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ जानुहोस्, अब कलर चुज गर्नुहोस्, यो कलर चुज गर्नुहोस्। अब हेऱ्यो दुईवटाको हेर्नुहोस् त, यो एउटा अब्जेक्ट छ, माथिको एउटा अब्जेक्ट छ, हेर्नुहोस् त यो निलो कलरको। अर्को हामीले यो पछि बनाएको एउटा सेप छ, यो एउटा सेप भयो, यो एउटा सेप भयो। यो सेप र सेपको बिचको कमन भागलाई हेरेर यसले चाहिँ हेर्नुहोस् है, यहाँसम्म यो एउटा सेप छ, यसको पनि यो यहाँसम्म एउटा सेप छ। यो दुईटाको कमन भागलाई हामीले यहाँ क्लिक गऱ्यौँ भने यो दुईटाको कमन भागमा कलर फिल भयो के। अब हेर्नुहोस् त, यो अब यो अब्जेक्टलाई मैले डिलिट गरिदिए पनि भयो। हेर्नुहोस् त, ल मैले डिलिट गरिदिएँ त्यो पछाडिको अब्जेक्टलाई। अब हेर्नुहोस् त, यहाँ निलो बोर्डर आयो यसको, किन भन्दा हाम्रो स्मार्ट अब्जेक्ट फिल गर्दाखेरि हेर्नुहोस् त यहाँ यो कलरको बोर्डर छ के, यो कलरको बोर्डर। अब हेर यहाँ बोर्डर नराख्ने हो भने यहाँ हेर्नुहोस् है, नो आउटलाइन गरिदिनुहोस्। अब अर्कोचोटिबाट हुँदैन। अब अहिलेलाई चाहिँ यो बोर्डर हटाउनु पर्यो। हेर्नुहोस् त, यो निलो निलो कलरको बोर्डर हटाउनु पर्यो। यसलाई हटाउनलाई के गर्ने त, अब यहाँ गएर यी कलरमा गएर राइट क्लिक गरिदिनुहोस्, ए यो आउटलाइन हट्यो, यसको आउटलाइन हट्यो है। माउसको आउटलाइनबाट जहिले पनि बोर्डरको लागि काम हुन्छ है, माउसको राइट क्लिकबाट बोर्डरको लागि काम हुन्छ। ल अब मलाई फेरि यस्तै यतापट्टि पनि कालो चाहियो, हेर्नुहोस् त, यस्तै कालो सेड छाया परे जस्तो। अब यताबाट पनि म लिएर आउँछु, हेर्नुहोस् त। फेरि हामीले किबोर्डबाट डी प्रेस गऱ्यौँ, पेन टुल्स ल्यायौँ, पेन टुल्स ल्यायौँ, यहाँ क्लिक गऱ्यौँ, ल फेरि यहाँ ल्यायौँ, यसरी यहाँ क्लिक गऱ्यौँ। हेर्नुहोस् है, हिजो नोट्सको बारेमा भनेको थिएँ मैले, त्यसैको युज गर्दैछु मैले। हेर्नुहोस् त, यी नोट्समा आफै स्न्याप हुन्छ कि। यी हेर्नुहोस् त, यहाँ जानुहोस्, यसरी क्लिक गर्ने, यहाँ जाने बित्तिकै नोट्समा स्न्याप भइहाल्छ। हेर्नुहोस् त, नोट्स भनेर आयो। यी ल, ए यहाँ ल्याएर जोड दिनुहोस्। ए अर्को एउटा अब्जेक्ट भयो। र फेरि यो अब्जेक्टको, अब यो अब्जेक्ट र यो अब्जेक्टको बिचको कमन भागमा एउटा कलर फिल गर्न पर्यो। हेर्नुहोस् त, त्यसको लागि के गर्ने त? अब फेरि हाम्रो यो टुल्स लिन्छौँ, यो टुल्स लिन्छौँ। हामीले कलर पहिले त्यही कलर सिलेक्ट गरिरहेछौँ है, त्यही कलर सिलेक्ट गरिरहेछौँ र अब ल्याएर यहाँ कलर फिल गरिदिन्छौँ। ल हेर्नुहोस् त, ए भयो त्यस्तै, यता पनि कालो, यता पनि कालो, यहाँ पनि त्यस्तै भयो। ल अब हेऱ्यो कमन भागमा कलर फिल भयो। त्यो कमन भागमा कलर फिल भइसकेपछि हेर्नुहोस् त, यो एउटा नयाँ अब्जेक्ट बन्छ के, यो नयाँ अब्जेक्ट बन्यो एउटा। यो हामीले बनाएको पहिलाको अब्जेक्ट अब काम लागेन। यी यो रातो हामीले बनाएको थियौँ नि यी बोर्डर, यो अब डिलिट गरिदियो हुन्छ। यी हेर्नुहोस् त, ल कति सजिलो एउटा डिजाइन बन्यो नि। अब हेर्नुहोस् त, हामी यो गोलो गोलो बनाउने, अब यो गोलो गोलो बनाउँ है। यी यसलाई कसरी बनाउने त? ल हेर्नुहोस् त,
हुन्छ।
यस्तो यो गोलो गोलो कसरी बनाउने? ल त्यसको लागि ल हेर्नुहोस् है। र अब मैले यहाँ अर्को मैले पोलिगन टुल्सको मैले यसको बारेमा भन्छु। पोलिगन टुल्स लिनुहोस्, यसरी कन्ट्रोलसँग क्लिक गर्नुभयो भने, कन्ट्रोल सिफ्टसँग क्लिक गर्नु भने एउटै रेसियोमा बढ्छ। हेर्नुहोस् त, यहाँ माथि हेर्नु भने हेर्नु है, एउटै रेसियोमा बढ्छ है यो दुईटा। त्यो भनेको हाइट एन्ड डिस्टेन्स, हाइट र यसको विड्थ बराबर छ भनेकोले हेर्नुहोस् है। ल यो भयो। अब पोलिगनमा हामीलाई थप्नु पर्यो। हेर्नुहोस् त,
पवन सर
हजुर
एकैछिन स्टप गरेर मलाई सेयर गर्नु दिनु सर।
ल ल भन्नुहोस् त। ल
ल हेर्नुहोस् है, यो यसबाट लिने हो भन्नुभएको थियो होइन, अनि यो सिलेक्टै यो सेप टुलबाट यहाँ यो लिने त हो, यो त सिलेक्टै भएन मेरो, के भयो त?
पहिला माथिको अब्जेक्ट सिलेक्ट गर्नुहोस् न, माथिको अब्जेक्टलाई।
यो अब्जेक्ट भयो होइन, अनि त्यसपछि सेप टुल,
ए अब त्यसलाई पहिला कन्भर्ट टु कर्भ गर्नुहोस्। त्यसलाई त्यो डिफल्ट सेटिङ हुन्छ, त्यसलाई कन्भर्ट टु कर्भ गर्नु पर्यो।
ए पहिला कन्भर्ट टु,
ल पहिला फुल स्क्रिन बनाउनुहोस् त, तपाईँ फुल स्क्रिन बनाउनुहोस् त, धेरै कुरा आएन तपाईँको त्यहाँ फुल स्क्रिन नबनाएर।
ए ल
हो अब उहाँ माथिबाट कन्भर्ट टु कर्भ गर्नुहोस्।
ए पहिला यसलाई कन्भर्ट टु कर्भ गरेपछि बल्ल हुने है।
हो ल अब सेप टुल लिनुहोस्। ल
अब ल भन्छु ल, अब सेप हो।
हो ल अब ड्र्याग गर्नुहोस्, अब ड्र्याग गर्नुहोस्।
अघि अरू सरको पनि यही समस्या भयो होला जस्तो लाग्यो कि।
ल
अब यहाँबाट यो थप्ने होइन,
माथि उहाँ माथि प्लसमा हेर्नुहोस् त, हरियो हरियो प्लस उता।
प्लसमा थप्ने यो।
हो ल
अब यसलाई ड्र्याग गर्ने होइन सर?
होइन होइन, पहिला त्यो बाहिर क्लिक गर्नुहोस्, अन्त क्लिक गर्नुहोस्, अब फेरि त्यहाँ क्लिक गर्नुहोस्। ल हो त्यो अब त्यो नोट्सलाई मात्रै सिलेक्ट गरेर तल तान्नुहोस्। ल सिफ्टसँग,
यसलाई पनि सिलेक्ट गर्ने फेरि।
होइन त्यसले सेप टुल त आफै छ। ल
ए
अब सिफ्ट
त्यो हरियो हरियो प्लस कतिखेर देखिने हो सर? त्यो जतिखेर त देखिन्न है।
यस्तो गर्ने होइन सर?
देखिँदैन सर। दुईवटा नोट्सलाई हाइलाइट गर्नु भयो भने, दुईवटा नोट्सको बिचमा नोट्स थप्न पर्यो भने प्लस आइकन देखिन्छ।
यो होइन, यो भयो होइन सर?
ल भयो सर, भयो।
ल
हो ल अब
अब यहाँबाट उ जाने होइन, यो
स्मार्ट फिल टुल हो। ल अब स्मार्ट फिलले चाहिँ अब चाहिँ के हुन्छ भन्दा हेर्नुहोस् त, त्यही डिजाइन हामीसँग यता साइडमा कलर छ भने त्यो डिजाइन हाल्ने, नत्र त्यो छैन भने अब स्मार्ट फिल टुलले त अब त्यहाँबाट कलर चुज गर्ने हो नि त।
स्मार्ट फिल्ड
यहाँ यता माथि यतापट्टिको छ होइन, त्यो आउटलाइन भयो, त्यो आउटलाइन भयो सर।
यहाँबाट होइन सर?
यतापट्टि हेर्नुहोस् त फिल अप्सन भन्ने छ, हेर्नुहोस् त यतापट्टि,
यो सर,
यता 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 सुरुमा के स्टार्टतिर यसको आउटलाइनको यतापट्टि के यतापट्टि सर पख्नु चाहिँ मैले यहाँ उस गर्न मिल्दैन, के अरे
यो सर एनोनेट गर्नु न सर,
एनोनेट गर्ने कताबाट हो त्यो, म फेरि धेरै चलाउँदैन कि फेरि भ्यू अप्सन खै मलाई थाहै भएन।
माथि माथि उसमा ल।
हो त्यो यतापट्टि हो, त्यहाँ त्यहाँ हो, त्यहीँ चुज गर्नुहोस् ल।
ए ए त्यही हो ल, मान यही हो।
हो ल कुन कलर फिल गर्ने, कुन कलर फिल गर्ने हो त्यो निलो। ल अब यता आउटलाइन राख्ने कि नराख्ने हेर्नुहोस् त, यतापट्टि आउटलाइन भनेछ नि यहाँ।
यो आउटलाइन हो।
त्यो आउटलाइन हो, यता आउटलाइनमा जानुहोस् त, यतै अझै यतापट्टि आउटलाइन लेखेँ नि सर, यतै यतापट्टि सर हो, यहाँ अझै हो त्यहाँ हो, त्यो स्पेसिफाईमा क्लिक गर्नुहोस्।
हजुर,
ल हो त्यहाँ क्लिक गर्नुहोस्।
स्पेसिफाई नै सर।
अब नो आउटलाइन गरिदिनुहोस्। अब हामीलाई आउटलाइन चाहिँदैन भने हामीलाई नो आउटलाइन गर्नुहोस्।
ल हजुर।
हो ल, अब बिचमा फिल गर्नुहोस् ल।
ल।
हो ल भयो। अब बाहिरको फ्याँकिदिनुहोस्, बाहिरको अब्जेक्टलाई सिलेक्ट गर्नुहोस् ल, पिक टुल लिनुहोस्।
अब यो लिएर डिलिट गर्ने ल।
हो ल, डिलिट गरिदिनुहोस् ल। हो ल भयो।
अब यो अर्को ल्याउने कसरी सर? ल अब त्यो यस्तो थियो नि अर्को, यो यहाँबाट हामीले यो एनो के अरे रोटेट गर्नेवाला।
अब पेन टुल लिनुहोस्, हामी अब पेन टुल लिन्छौँ ल। पेन टुलको हिजो सर्टकट चेन्ज गर्नुभयो तपाईँले?
सर्टकट चेन्ज गरेको छु मैले, अल्टर अल्टर पी ल ल पेन टुल
ल डी प्रेस गर्नुहोस्, डी राख्नुहोस्। हो ल,
यहाँनिर गर्ने,
अलि माथिबाट अलि बाहिरबाट गर्नुहोस् त्यसलाई चाहिँ।
बाहिरबाट।
हो ल, त्यहाँबाट ल।
ल।
हल्लाउने होइन है, हल्लाएपछि त्यसको ह्यान्डल निस्किन्छ। हो ल, हो त्यहाँ लैजानुहोस्। अब त्यही घेरा घेरा हो त्यहाँ बाहिर लैजानुहोस्। हो अब भित्रै गरे पनि हुन्छ, अब रेखामै गरे पनि हुन्छ। हेर्नुहोस् त, रेखामा ल्याउनु भने तपाईँको नोट्स आउँछ, ऊ नोट्स आयो नि, त्यो भनेको स्न्याप भयो त्यो अब्जेक्टसँग।
हजुर। हजुर।
अब हो माथि लर जोडिदिनुहोस् ल, हो त्यहाँ लर जोडिदिनुहोस्।
ल।
हो ल, अब स्मार्ट अब्जेक्ट फिल ल्याउनुहोस्, स्मार्ट अब्जेक्ट हो ल त्यो।
हजुर।
अब त्यसको पनि अब कुन कलर हाल्ने हो तपाईँले? अब कलर अलिकति डार्क कलर हाल्नु पऱ्यो त्यसमा, जानुहोस् त्यहाँ। अब त्यहाँ पाउनु भएन भने मोर कलरमा जानुहोस्।
More colour.
अब यो छ अलिकति डार्क गराउनुहोस्, तल यतापट्टि ल्याउनुहोस्, यतापट्टि एरिया त खाली ठाउँमा हेर्नुहोस् त, यतापट्टि खाली ठाउँमा
यसमा होइन, यसमा
पाउनु। यो पहिला त एनोटेट गर्ने यतै आयो जस्तो लाग्थ्यो, अब एनोटेट गर्ने कता रहेछ त नि?
माथि टपमा त्यो जुमको देखियो भने त्यसै आउँछ सर।
मेरो भ्यू अप्सन भनेको छ।
यहाँ माथि चाहिँ देखिएको छ कि छैन? यहाँनिर देखिन्छ नि यो यस्तोमा।
डिसेबल छ क्या सर, देखिया छैन।
सर मैले
छैन छैन, डिसेबल छैन, छ यहाँ आइरहेको छ।
तपाईँकोमा त आइहाल्छ नि अब।
सर डिजेबल छ, हजुरले को स्क्रिन सेयर गर्नुभएको छ र देख्नु भएको छ?
ए ए ठिक सर।
हो ल, यता कलरतिर चुज गर्नुहोस् न, यता कलरमा के, यताको कलरमा के ठुलो।
यो कलरमा
हो त्यो कता चुज गर्ने हो?
ल
ल हो त्यो कालो चुज गर्ने।
ल ल, यो नै भयो। ल ल ओके गर्ने।
ल हो ल, ओके गर्नुहोस् ल।
ल
हो ल, अब फिल गर्नुहोस् ल, त्यहाँ जानुहोस्, बिचमा फिल गर्नुहोस् ल।
ल फिल भयो।
हो ल, यसरी ल। अब त्यो बाहिरको अब्जेक्टलाई डिलिट गरिदिनुहोस्, हाम्रो पहिला बनाएको अब्जेक्टलाई
जुन यो छ यसलाई डिलिट गर्ने। ए भएन, भित्रको पो भयो।
कन्ट्रोल जेड गर्नुहोस्। अब बाहिर क्लिक गर्नुहोस् त, बाहिर तपाईँले पहिला त्यही अब्जेक्ट सिलेक्ट भइरहलो हो, त्यो अलिकति जुम गरेर चलाउनुहोस् कि, जुम व्हिल चलाउनुहोस् त तपाईँको। हो ल, हो त्यहाँ क्लिक गर्नुहोस्। हो ल, डिलिट गर्नुहोस् त्यसलाई।
ल ल भयो।
ल ल भयो सर। अब त्यसरी नै अर्को पनि गर्नुहोस् है।
अब यसलाई रोटेट गर्नु पर्ने। ए अर्को पनि त्यसरी नै गर्ने होइन सर?
अर्को पनि त्यसरी नै गर्ने। ल
ल
भयो। ल ल, अब म कहाँ थिएँ? अब यहाँ थिएँ है। अब हामीले पोलिगन टुल ल्यायौँ है। ल हेर्नुहोस् है, पोलिगन टुल्सको हामी के को युज गर्छौँ? पोलिगन टुल अब यस्तो अब्जेक्ट यस्तो बनाउनु पऱ्यो कि यो राउन्ड राउन्ड सर्कल सर्कल टाइपको। अब यसलाई कसरी बनाउने त? हेर्नुहोस् त, हामी यहाँबाट यो थप्छौँ। अब यसको पोलिगनको यो साइडहरू ल हेर्नुहोस् त, यी अलि धेरै बनाउँछौँ। अब यसरी धेरै भइसकेपछि ल हेर्नुहोस् त, पोलिगनको मैले डिफल्ट सेटिङ हुन्छ भनेको थिएँ नि, डिफल्ट सेटिङबाट अब एउटा ठाउँबाट चलायो भने सबै ठाउँ चल्छ। हेर्नुहोस् त, यसरी हामीले माथि तान्यौँ, हेर्नुहोस् त सबै भयो, सबै स्टार भयो नि। ल अब त्यसै गरेर अब हेर यो यहाँ यो डटलाई हामी हेर्नुहोस् त कन्भर्ट टु कर्भ गरिदिन्छौँ। ल हेर्नुहोस् त, र फेरि यो डटलाई पनि हामी कन्भर्ट टु कर्भ गरिदिन्छौँ। अब यहाँ तपाईँहरूले देख्नु भएको छ कि छैन, यहाँ हेर्नुहोस् त ह्यान्डल निस्क्यो, यी हेर्नुहोस् त, यी यसरी ह्यान्डल निस्क्यो यी। ल हेर्नुहोस् त, अब फेरि यता पनि ह्यान्डल निस्क्यो यी। ल हेर्नुहोस् त, सबै अब्जेक्ट गोलो भयो। हेर्नुहोस् त, यो डिफल्ट सेटिङ हो है, पोलिगनको default setting. Convert to curve गरेपछि यस्तो आउँदैन।
मैले भनेको थिएँ यो कन्भर्ट टु कर्भ र अर्को कन्भर्ट टु कर्भ फरक फरक हुन्छ है, ध्यान राख्नुहोस्। यतापट्टि कन्भर्ट टु कर्भ गऱ्यो भने डिफल्ट सेटिङलाई नोट्समा कन्भर्ट गरिदिन्छ। यो कन्भर्ट टु कर्भले चाहिँ यो यस्तो ह्यान्डल निकाल्ने हो है, यस्तो ह्यान्डल निकाल्ने। ल ल, अब हल्का भित्र पनि लिएर आउँछ हामी, धेरै बाहिर गयो। ल ल, हेर्नुहोस् त, यस्तो गोलो गोलो भयो। ल, अब यसलाई अलिकति सानो बनाऊ, त्यही बराबरको यहाँ राखौँ। अब हेर्नुहोस् यहाँ यसमा कस्तो कलर छ, हेर्नुहोस् त, गोल्डन गोल्डन कलर छ। यो चाहिँ ग्रेडियन्ट फिल गरे, यहाँ हामीले के भन्छौँ, इन्टरेक्टिभ फिल। हेर्नुहोस् त, इन्टरेक्टिभ फिल भनेको दुईवटा कलर फिल भयो के। हेर्नुहोस् त, यता यता कालो कालो छ, यता ब्राउन उस छ, हल्का पहेँलो कलर छ, यता डार्क कलर छ, डार्क पहेँलो छ नि। त्यस्तै हामीले ल यहाँ जुम गर्छौँ र यसरी ड्र्याग गरेर इन्टरेक्टिभ फिल गर्छौँ। ल हेर्नुहोस् त, इन्टरेक्टिभ फिल भयो। अब यहाँ माथि हामीले पहेँलो कलर चुज गर्छौँ, यसरी ड्र्याग गरेर ल्याएर यहाँ पहेँलो हाल्यौँ। अब यो पहेँलो कलरलाई थोरै डार्क गराउनु पर्यो। हेर्नुहोस् त, अलिकति डार्क गर्नु पर्यो कि यहाँबाट अलिकति तल झार्नुहोस् अनि यसरी यहाँ चुज गर्नुहोस्, यो डार्क भयो। र फेरि अब पनि यता यता पनि तल पनि पहेँलो कलर थोरै डार्क हाल्नु पर्यो। यसरी यहाँ ल्याएर ड्र्याग गर्नुहोस्, ड्र्याग ल्याएर हेरी यहाँ छोड्नुहोस्। छोडेपछि अब यो कलरलाई पनि फेरि थोरै डार्क गर्नुहोस्। ल हेर्नुहोस् त, यो कलर लगाएर हेरी यहाँबाट हामीले कलर पिक गर्न मिल्यो कि यसरी। ल त्यही कलर आयो। अब बिचमा हामीलाई एउटा पहेँलो कलर चाहियो, प्योर पहेँलो कलर। ल यसरी पहेँलो कलर लिएर आउनुहोस्, हेऱ्यो बिचको धर्कामा छोड्नुहोस् है, देख्नु भयो देख्नु भएन धर्का, यी धर्कामा यसरी ल्याएर छोड्नुहोस् त, यी ल हेर्नुहोस् त, यस्तै यस्तै आयो नि। ल हेर्नुहोस् त, अब हामी बिचको भागलाई काट्छौँ है, अब बिचको भागलाई काट्छौँ। ल अब हाम्रो हेऱ्यो बाहिरको बोर्डर चाहिएन हामीलाई, बोर्डर चाहिएन भने हामी यहाँबाट राइट क्लिक गर्छौँ, यी बोर्डर हट्यो यसरी हेर्नुहोस् त। ल अब हेर्नुहोस् त, यो बिचको भागलाई काट्न पर्यो हामीले। यी बिचमा त यहाँ खाली छ नि त, यो पहिले पछाडिको ब्याकग्राउन्ड देखिएछ नि त, निलो कलर हालिदिए नि भयो, यही कलर हालिदिए पनि भयो। ल हेर्नुहोस् त, यसको यहाँ अझै पनि बिचमा पनि अझै एउटा सर्कल डिजाइन छ, हेर्नुहोस् त, यहाँ अझै अर्को सर्कल डिजाइन छ है। ल अब अर्को सर्कल डिजाइन ल्याउनु पर्यो हामीले। अब अर्को सर्कल ल्याउँछौँ यहाँबाट, इलिप्स टुल्सको हामी युज गर्छौँ। इलिप्स टुल्स ल्याउँ। ल हेर्नुहोस् त, अब मेरो सेन्टर यहाँ देखाउँछ है। ल हेर्नुहोस् त, यी मैले माउस यहाँ लिएर आएको थिएँ, यी यसले यो सेन्टर हो यहाँबाट भनिदियो। यी सेन्टर लेखेछ नि मेरो, देख्नु भएको छ, सेन्टर लेखेछ, त्यो भनेको सेन्टरबाट गर्ने हो भनेको। ल हेर्नुहोस् है, सिफ्ट क्लिक गर्नुहोस्, ड्र्याग गर्नुहोस्, सिफ्टसँग कन्ट्रोल क्लिक गर्नुहोस् त। ल हेर्नुहोस् त, कन्ट्रोल र सिफ्ट गरेर ड्र्याग गर्नुहोस् त, एउटै रेसियोमा माथि बढ्छ, यसरी यसरी एउटै रेसियोमा बढ्छ। ल एउटै रेसियोमा बढ्यो, हेर्नुहोस् त, ट्याक्क सेन्टरबाट बढेर यसरी यहाँ गयो। अब हाम्रो यो हेऱ्यो ग्रेडियन्ट इफेक्टलाई कपी गरेर लिएर आउनु पर्यो। हेर्नुहोस् त, ग्रेडियन्ट हेऱ्यो पछाडिको पट्टिको ग्रेडियन्ट फिल यसमा पनि कपी गर्नु पर्यो। कसरी गर्ने ल हेर्नुहोस् है, ग्रेडियन्टलाई हामी के गर्छौँ, इन्टरेक्टिभ फिल। यो फोटोसपमा ग्रेडियन्ट ग्रेडियन्ट भन्ने भएर यसमा पनि ग्रेडियन्ट भन्न आउँछ है। ल हेर्नुहोस् है, एउटै हो नाम, ग्रेडियन्ट भने नि इन्टरेक्टिभ भने नि यही हो। अब हेऱ्यो पछाडिकोलाई हामीले कपी गर्नु पर्यो, यो नयाँ अब्जेक्टमा कपी गर्नु पर्यो भनेपछि हामी नयाँ अब्जेक्ट सिलेक्ट गर्छौँ यसरी पहिला। अनि हेर्नुहोस् त, हेर यहाँ यी कपी प्रोपर्टिज, हिजो मलाई एउटा सरले भन्नुहुन्थ्यो प्रोपर्टिज कसरी कपी गर्ने, यी कपी प्रोपर्टिजमा क्लिक गर्नुहोस्, यी कपी फिल भने नि, यी कपी फिल गर्नुहोस् र लगेर यसमा पेस्ट गरिदिनुहोस्, यसमा पेस्ट गरिदिनुहोस्। ल हेर्नुहोस् त, पक्नुहोस् है। ल कपी प्रोपर्टिज गर्छौँ, अलिकति जुम गरेर गर्नु पर्यो। यो कपी प्रोपर्टिज गरेर यहाँ ल्यायौँ। ल हेर्नुहोस् त, यी कपी प्रोपर्टिज भयो। ल हेर्नुहोस् त, यो अब्जेक्टमा छौँ हामी, यो हाम्रो रातो अहिले बनाएको सर्कलमा छौँ हामी। हेर्नुहोस् है, जुम आउट जुम इन गरेर छु मैले स्क्रिन स्क्रोल व्हिल गरेर।
व्हीललाई स्क्रोल गरेर। ल यो अब्जेक्टलाई सिलेक्ट गरिरहेछौँ। ल हेर्नुहोस् त, यो रातो अब्जेक्टलाई सिलेक्ट गरिरहेछौँ। अब ग्रेडियन्ट इन्टरेक्टिभ फिल्डमा जान्छौँ। ल हेर्नुहोस् त, इन्टरेक्टिभ कोरलको भाषामा इन्टरेक्टिभ फिल्डमा जान्छौँ र इन्टरेक्टिभ फिल्डमा गएर यी कपी, यहाँबाट कपी फिल भन्ने छ। कपी फिल कुनबाट गर्ने हो त? योबाट गर्ने, हेर यो बाहिरकोबाट गर्ने। ल ल हेर्नुहोस् त, यो बाहिरकोबाट कपी भयो। अब हामीलाई यसलाई यो डिजाइनलाई हामी यताबाट रोटेट गरिदिउँ, यस्तो अलिक फरक तरिकाको। ल हेर्नुहोस् त, यसरी डिजाइन रोटेट गरिदियौँ, रोटेट गऱ्यौँ। अब रोटेट गरेपछि हामीलाई बोर्डर चाहिएन, बाहिरको बोर्डर चाहिएन भने हामी के गर्छौँ, राइट क्लिक गर्छौँ, बोर्डर हटाइदिन्छौँ। अब बोर्डर हट्यो। अब हेर्नुहोस् त, अब यस्तै यस्तै आयो नि। हेर्नुहोस् त, यतापट्टि एउटा थोरै लाइट भएको, यता थोरै डार्क भएको, डिजाइन गर्नु पर्यो कि यसमा अलिकति इफेक्ट ल्याउनु पर्यो। अब हामीलाई बिचमा ब्लू कलर चाहियो, यस्तै ब्लू कलर चाहियो। हेर्नुहोस् त, ब्लू कलर चाहियो। यहाँबाट यसरी ड्र्याग गर्नुहोस्। हेर्नुहोस् त, सेन्टरमा जानुहोस्। फेरि इलिप्स टुल्स ल्याइयो है हामीले, इलिप्स टुल्स लियो, सेन्टरमा जानुहोस्, सेन्टरमा क्लिक गर्नुहोस्, कन्ट्रोल र सिफ्ट दबाउनुहोस्। सेन्टरबाट कन्ट्रोल र सिफ्ट दबाउनुहोस्, यसरी ड्र्याग गर्नुहोस्, लिएर आउनुहोस्। ल ल यसरी सेन्टरमा आएन भने पनि सेन्टरमा गर्ने तरिका छ है। ल हेर्नुहोस् है, मैले हिजो अस्ति सेन्टर अलाइजन एन्ड डिस्ट्रिब्युसनमा भनेको थिएँ मैले। यसरी हेर्नुहोस् त, यो सेन्टरमा आएन, यो सेन्टरमा आएन भने यसलाई सेन्टरमा कसरी ल्याउने त? हेर्नुहोस् है, यो अब्जेक्टलाई, माथिको अब्जेक्ट र बिचको अब्जेक्टलाई हामी यसरी सिफ्टसँग सिलेक्ट गर्छौँ। दुईवटा अब्जेक्ट सिलेक्ट भइसकेपछि हेर्नुहोस् त, यहाँ माथि align and distribution object panel खुल्छ। हेर्नुहोस् त, अब अलाइजन एन्ड डिस्ट्रिब्युसन प्यानल खुलेपछि हामी सेन्टर अलाइजन गर्छौँ अनि अलाइजन सेन्टर होरिजेन्टली पनि गर्छौँ। ल हेर्नुहोस् त, अब सेन्टरमा गयो। हेर्नुहोस् त, दुइटैको सेन्टरमा गयो नि। बुझ्नुभयो कि बुझ्नु भएन? फेरि भन्नुपर्छ सर? सरहरू कसैले बुझ्नु भएन भने भन्नुहोस्। हेर्नुहोस् त, यो सेन्टरमा कसरी गयो। यस्तो थियो हाम्रो माथिल्लो अब्जेक्टलाई सिलेक्ट गऱ्यौँ।
फेरि एकचोटि भनिदिनु पऱ्यो सर।
ल माथिल्लो अब्जेक्टलाई सिलेक्ट गऱ्यौँ अनि कम्प्युटरबाट सिफ्टसँग तलको अब्जेक्टलाई पनि सिलेक्ट गऱ्यौँ। ल हेर्नुहोस् त, ए हाम्रो दुईटा अब्जेक्ट एकैचोटि सिलेक्ट भयो कि। अब दुईटा अब्जेक्ट सिलेक्ट भयो। दुईटा अब्जेक्ट सिलेक्ट भएपछि हेर्नुहोस् त, यहाँ माथि अलाइजन एन्ड डिस्ट्रिब्युसन प्यानल छ। यहाँ क्लिक गरेपछि ए अलाइजन एन्ड डिस्ट्रिब्युसनको प्यानल खुल्यो। अब हामीलाई अलाइजन सेन्टर भर्टिकल्ली पनि गर्न पर्यो, होरिजेन्टल पनि गर्न पर्यो। हेर्नुहोस् त, ए यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। ए ल हेर्नुहोस् त, दुइटैतिरबाट यो सेन्टरमा आयो। अब यो बिचको प्यानलमा, बिचको अब्जेक्टमा हामी अब कुन कलर फिल गर्छौँ? यसको यो ब्लू कलर फिल गर्छौँ। ल हेर्नुहोस् है, अब मैले फेरि यहाँबाट आइड्रपर टुल लिएँ, यो कलर चुज उठाएँ, ल यहाँ लगेर फिल गरिदिएँ। ल हेर्नुहोस् त, भयो, त्यस्तै त्यस्तै डिजाइन भयो। ल हेर्नुहोस् त, अब यसलाई राइट क्लिक गरिदिनुहोस्, यसको बोर्डर हट्यो। ल ठिक छ, थोरै फरक परेछ, त्यही पनि सेम सेमै छ नि है डिजाइन। ल यसरी हामी डिजाइन गर्छौँ है। अझै यो डार्क कलरलाई ल्याएर यहाँ हाल्यौँ। ए डार्क कलर हालेपछि ल हो यसरी। ल अब बुझ्नु भयो कि बुझ्नु भएन? प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस नगरिकन बुझिँदैन यो। हेरेर त कहिले पनि बुझिँदैन, हेरेर कहिले पनि सिकिँदैन, आफूले प्र्याक्टिस नगरीसम्म कहिले पनि बुझिँदैन। ल अब त्यसपछि हेर्नुहोस् त, यहाँ तलपट्टि यो कालो कालो आहा के यता यो कालो कालो बोर्डर आहा, यो कालो कालो बोर्डर पनि चाहियो नि त आउने त। फेरि एकदम सजिलो। ल हेर्नुहोस् त, यसरी ड्र्याग गर्नुहोस्, ड्र्याग गरेर यहाँसम्म ल्याउनुहोस् र फेरि अहिलेको मैले प्रोसेस भने है। ल हेर्नुहोस् है, अब हामी यो सेप टुल लिन्छौँ। कि सेप टुल लियौँ, यो डिफल्ट सेटिङलाई चेन्ज गर्नलाई हामी कन्भर्ट टु कर्भ गऱ्यौँ, कन्भर्ट टु कर्भ गऱ्यौँ, फेरि ड्र्याग गऱ्यौँ, ड्र्याग गरेर यो बिचमा एउटा नोट्स थप्यौँ। हामी यसरी नोट्स थप्यौँ, यो नोट्स थप्यौँ।
ल हेर्नुहोस् त, कहिलेकाहीँ सेन्टरमा आएन भने अब यो दुईटाको सेन्टरमा कसरी यो नोट्स ल्याउने त? हेर्नुहोस् त, यो सेन्टरमा त सेन्टरमै छ, तर हेऱ्यो अब्जेक्टको सेन्टरमा आएन नि त यो नोट्स है। किनभने हामी यहाँबाट यसलाई तानेर यतिको बराबर ल्याइदिए नि भयो। यी हेर्नुहोस् त, यताबाट तानेर बराबर ल्याइदियौँ भने यी सेन्टरमा आयो बल्ल है। ल अब सेप टुल लिग्यौँ। अब हेऱ्यो नोट्सलाई तानेर हामी माथि लैजानु पर्यो कि। ल हेर्नुहोस् त, यसरी तानेर यसरी यहाँ माथि लैजानु पर्यो। ल यसरी माथि लयौँ। अब हेऱ्यो कलर। हजुर,
मैले हजुरलाई अब थोरै डिस्टर्ब गर्ने भएँ। हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई हाम्रो प्रमुख अतिथिज्यू उपस्थित हुनुभएको छ, आसन ग्रहण गराइदिने कार्यक्रम उद्घाटन गराइदिन म हार्दिक अनुरोध गर्दछु।
हस् अध्यक्षज्यू। हस्। राष्ट्रिय युवा परिषदको सहकार्यमा सञ्चालित यस आइसिटी भर्चुअल कार्यक्रमको आज हामी 9औं दिनमा जुटिरहेका छौँ। आजको यस कार्यक्रममा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू हामीसँग आइपुग्नु भएको भन्ने जानकारी हामीमा आएको छ। त्यसैले आजको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनका लागि श्री थानेश्वर ज्ञवालीज्यू, उपसचिव सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशलाई म सादर अनुरोध गर्दछु। सर सुन्नुभएको छ?
धन्यवाद। यहाँ सम्पूर्ण शिक्षक मित्रहरूलाई अनुरोध गर्छु। कार्यक्रममा अगाडि बढाउनु हुन्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। अब भने हाम्रो प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा आफ्ना केही शब्द भावद्वारा स्वागत गरिदिनको लागि म प्रदेश अध्यक्ष लुम्बिनी प्रदेश श्री युवराज तिवारी सरलाई सादर अनुरोध गर्दछु। युवराज सर।
हस्, धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालिका तथा शकुन्तला सती म्याडम, यस कार्यक्रमका अध्यक्षज्यू शोभा म्याडम, प्रमुख अतिथि तथा मेरा आदरणीय गुरु प्रदेश लुम्बिनी प्रदेशका उपसचिव हुनुहुन्छ थानेश्वर ज्ञवाली सरलाई नमन र प्रमुख आतिथ्यताको लागि मैले सरलाई रिक्वेस्ट गरेको थिएँ, आउनुभयो, धेरै खुसी लागेको छ। यस कार्यक्रम यो राष्ट्रिय युवा परिषदको सहयोग र एसटिएफटी नेपालको आयोजनामा भएको यस कार्यक्रममा हामीले विगत 3 वर्षदेखि आइसिटीको क्षेत्रमा नेपालका सबै खाले शिक्षकहरूलाई, कुनै पनि शिक्षकलाई विभेद नगरिकन आइसिटीको तालिम, आइसिटीको प्रशिक्षण गरिरहेका छौँ। धेरै जसो शिक्षकहरूले धेरै फाइदा लिनुभएको छ। यस्ता खालका कार्यक्रम हामीले गरिरहेका छौँ। हाम्रा विभिन्न समस्याहरू पनि छन्, समस्याहरूलाई समाधान गर्ने विभिन्न सहयोगी हातहरू पनि यहाँ यत्तिकै आउनुभएको छ। यसै सन्दर्भमा राष्ट्रिय युवा परिषद जुन अहिलेको कार्यक्रमको सहयोगकर्ता हुनुहुन्छ उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। लुम्बिनी प्रदेशको अध्यक्षको तर्फबाट, सम्पूर्ण लुम्बिनी प्रदेशको कमिटीको तर्फबाट र अनि यस कार्यक्रममा धेरै सहयोग गर्नुहुने हाम्रा लुम्बिनी प्रदेश अध्यक्षज्यू, सरी लुम्बिनी प्रदेशका हाम्रा सामाजिक विकास मन्त्रालयका उपसचिव थानेश्वर ज्ञवाली सरले पनि हामीलाई रु 50,000 को सहयोग गर्नुभएको छ अनलाइन यस प्रशिक्षणको लागि। यो लगायत हामीले एउटा प्रपोजल पनि पेस गरेका छौँ। आशा छ त्यो पनि पुरा हुनेछ। यदि त्यो पुरा भएमा हामीले फेरि पनि लुम्बिनी प्रदेशका सम्पूर्ण शिक्षक लगायत सम्पूर्ण देशभरि रहनुभएका सम्पूर्ण धेरै शिक्षकहरूलाई हामीले विशेष प्रशिक्षण कार्यक्रम अपनाई सुरु गरी धेरै कुरा सहयोग गर्न सक्छौँ। र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै यस एसटिएफटी नेपालका अध्यक्षज्यू भूपति बस्याल सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै कारणले आज यो एसटिएफटी यो अवस्थामा आइपुगेको छ। र सम्पूर्ण नेपालभरि रहनुहुने सम्पूर्ण शिक्षकज्यूहरू र एसटिएफटीका मेम्बरज्यूहरू सम्पूर्णलाई यस कार्यक्रममा सहभागी भई फाइदा लिनुहुन विशेष अनुरोध गर्दै र सम्पूर्णलाई स्वागत गर्दै विशेष गरी थानेश्वर ज्ञवाली सरलाई आइदिनु भएकोमा आभार प्रकट गर्दै र हाम्रो प्रपोजल यस सरले पनि एक सर एकचोटि हेरिदिनु हुनेछ र फेरि त्यसमा मनन गर्नुहुनेछ भन्दै सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय एसटिएफटी। म्याम हजुर म्युट भएको छ है, म्युट छ शकुन्तला
म्याम।
हस् सर, सरी सर। धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु लुम्बिनी प्रदेश अध्यक्ष प्रविधि मैत्री शिक्षक समाज श्री यवराज तिवारी सरलाई यहाँको छोटो स्वागत मन्तव्यका लागि। अब भने हाम्रो प्रमुख अतिथिज्यूबाट आजको कार्यक्रमको ब्यानर वाचन गरी कार्यक्रमको उद्घाटनको कार्यक्रम रहेको हुनाले म आजका प्रमुख अतिथि श्री थानेश्वर ग्यावलीज्यू, उपसचिव सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशलाई यहाँ ब्यानर डिस्प्ले भइरहेको छ, ब्यानर वाचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय युवा परिषदको सहकार्यमा सञ्चालित युवा शिक्षकहरूमा आइसिटी विकास तालिम नवौं दिन मिति 2078 साल वैशाख 11 गते साँझ 7:30 बजेदेखि 9:30 बजेसम्म आयोजक प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय कार्य समिति। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु आजका प्रमुख अतिथिज्यूलाई। अब भने यहाँको समय कस्तो छ, हाम्रो सहजीकरणको कार्यक्रम रहनेछ लगभग 9:30 9:45 बजेसम्म। यहाँ त्यो कार्यक्रम अवधिभर हामीसँग रहेर कार्यक्रममा सहभागी भइरहनुहुनेछ, हाम्रो यहाँका क्रियाकलापहरू हेरिदिनु हुनेछ भन्ने आश गर्दै हजुरको समय कस्तो छ त्यस आधारमा हामीले हजुरलाई यो शुभकामना मन्तव्यको लागि मैले फेरि पनि अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई।
ठिकै छ, शुभकामना अहिले तिमीलाई म अलिकति बाटोमा छु, म अलिक पछाडि पनि जोडिरहन्छु, पछाडि चाहिँ दिउँला, अहिले एक्टिभिटी अगाडि बढाउँ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। बाटोमै भए पनि यो व्यस्त समयका बावजुद हामीसँग जोडिएर बाटोबाटै जोडिनु भएको छ भने पछाडि यहीबाट पुष्टि हुन्छ उहाँले हाम्रो लागि कतिसम्म सोच्नु भएको छ, कति गर्न सक्नुहुन्छ भन्ने कुरा। यहाँलाई धेरै धन्यवाद व्यक्त गर्दै म आजका सहजकर्ता श्री पवन पौडेल सरलाई आफ्नो सहजीकरण कार्यक्रम फेरि सुरु गर्नको लागि अनुरोध गर्दछु र हाम्रो शुभकामना मन्तव्य प्रमुख अतिथिज्यूबाट पछाडि जोड्नेछौँ।
धन्यवाद शकुन्तला म्याम। आजको प्रमुख अतिथि श्री थानेश्वर ग्यावली सरलाई म स्वागत र नमन गर्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। ल, हामी कहाँ थियौँ यहाँ? अब हामी यो साइड साइडको कलरलाई यहाँ हाल्छौँ भनेको थियौँ है। ल हेर्नुहोस् है, हामीले यो अब्जेक्ट बनायौँ, यस नोट्स तानेर हामी यसरी यहाँ माथि लग्यौँ। अब हामी यो कलर यहाँ ल्याएर यहाँ फिल गर्नु पर्यो। ल हेर्नुहोस् त, अब यो कलर फिल गर्नको लागि हामी के गर्छौँ, यही इन्टरेक्टिभ फिलको युज गरे पनि हुन्छ, इन्टरेक्टिभ फिल होइन स्मार्ट अब्जेक्ट फिलको युज गरे पनि हुन्छ। यो कलर उठाउँछौँ, यहाँ लान्छौँ, यसरी हालिदिए पनि भयो। ल हेर्नुहोस् है, अब यो होइन, यो गर्दिनँ म पुरै अब्जेक्टमा कलर फिल गर्छु भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यो कलर आइड्रपर टुल ल्याउनुहोस्, यो ल्याउनुहोस्, यो कलर पुरै कलर फिल गर्नुहोस् र यसलाई पावर क्लिक गरेर भित्र हालिदिनुहोस्। ल हेर्नुहोस् त, यो भित्र गयो। अब भित्र गएर यो बोर्डरलाई हटाइदिनुहोस्। ल ल, यसरी डिजाइन गर्न सकिन्छ। ल अब हेऱ्यो, अब केही पनि छैन, अब बाहिर सेतो नै छ। अब नाम लेख्न त एकदमै सजिलो छ, यो नामहरू डिजाइन गर्न त अब केही छैन। टेक्स्ट बक्स हामी के सर्टकट राखेका थियौँ, किबोर्डबाट क्यू सर्टकट राखेका थियौँ, क्यू सर्टकट। अब क्यू सर्टकटबाट तपाईँले चलाउनलाई अब यहाँ लेख्नुहोस्, क्यू लेख्नु, क्यू प्रेस गर्ने बित्तिकै तपाईँको टेक्स्ट बक्स आउँछ र टेक्स्ट बक्स आएपछि यहाँ क्लिक गरेर तपाईँ अब लेख्न सक्नुहुन्छ। हामी लेख्छौँ CERTIFICATE certificate लेख्यौँ। अब ड्र्याग गरेर यसरी साइडबाट ड्र्याग गरेर ट्रान्सफर्म टुल आउँछ, ट्रान्सफर्म टुलबाट यसरी ड्र्याग गरेर हामी ठुलो बनाउँछौँ सर्टिफिकेटलाई। ल हेर्नुहोस् त, सर्टिफिकेट ठुलो भयो, अलिकति धेरै ठुलो भयो, यसलाई अलिकति सानो बनायौँ। ल ल, यसरी सेन्टरमा लिएर आयौँ है। सेन्टरमा ल्याएपछि अब धेरै चिजको युज गऱ्यो भने बुझ्नुहुन्न, नत्र सेन्टरमा ल्याउनलाई हेर्नुहोस् त, सिधै यो र यो अब्जेक्टको बिच किबोर्डबाट सी दबायो भने सेन्टरमा आउँछ। हेर्नुहोस् त, यसरी सेन्टरको पनि गर्न सकिन्छ। ल, अब तपाईँले त्यस्तो गाह्रो लाग्छ भने अहिले यत्तिकै तानेर सेन्टरमा ल्याउनुहोस्। ए नत्र अब कोरलमा डिजाइन गर्दाखेरि त एकदम सेन्टरमा हुनु पर्यो नि त। ल हेर्नुहोस् त, यहाँ यतापट्टि हामीले टेक्स्ट लेख्यौँ, हेऱ्यो यो अब्जेक्ट र यसको चाहिँ सेन्टरमा, यो टेक्स्टलाई चाहिँ सेन्टरमा ल्याउनु पर्यो भने टेक्स्ट सिलेक्ट गर्छौँ र अब्जेक्ट सिलेक्ट गर्छौँ र हेऱ्यो अलाइजन एन्ड डिस्ट्रिब्युसनको सेन्टरमा यसरी लिएर आउँछौँ। यसको सर्टकट के रहेछ त हेर्नुहोस् त, किबोर्डबाट सी प्रेस गर्ने हो कि तपाईँहरूले। हेर्नुहोस् त, किबोर्डबाट सी प्रेस गर्नु भने सेन्टर आउँछ। मैले तपाईँहरूलाई दिएको पिडिएफ फाइलमा पनि थियो सर्टकटहरूमा, सी प्रेस गर्नु भने सेन्टर, टी प्रेस गर्नु भने टपमा जान्छ, यी हेर्नुहोस् त टपमा गयो। त्यसै गरी बी प्रेस गर्नु भने बटममा आउँछ यी। त्यसै गरी ई प्रेस गर्नुभयो भने सेन्टरमा, यो अब्जेक्टको सेन्टरमा आउँछ। त्यसै गरी एल प्रेस गर्नु भने ई लेफ्ट साइडमा जान्छ। यो सर्टकटहरू याद गर्नुभयो भने तपाईँलाई डिजाइन गर्न एकदमै सजिलो बनाउँछ है। ल अहिले हामी यत्तिकै गऱ्यौँ। अब यसको फन्ट हेर्नुहोस् त, यहाँबाट फन्ट चेन्ज गर्ने हो। फन्ट चेन्ज गर्न त केही गाह्रै छैन। ल फन्ट चेन्ज, यसरी फन्ट चेन्ज गर्नुहोस्, कुन चाहिँ फन्ट तपाईँलाई राम्रो लाग्छ। ल मैले फन्ट राखिदिएँ र अब व्हाइट कलर राखिदिएँ यसरी, अझै सानो बनाएँ र यता ल्याएर मैले हेर्नुहोस् है, टेक्स्टलाई अलिकति यो फिट्टा फिट्टा टेक्स्ट राख्न पर्यो भने सेप टुल लिनुहोस्। टेक्स्ट बक्समा फिट्टा फिट्टा टेक्स्ट राख्नु पर्यो भने सेप टुल लिनुहोस्। सेप टुल लिने बित्तिकै हेर्नुहोस् त यहाँ एरो आउँछ कि यस्तो यस्तो एरो आउँछ। तलपट्टि गर्ने भनेको दुईवटा टेक्स्ट बिचको ग्यापलाई बढाउने हो, यतापट्टि गर्ने भनेको यो टेक्स्ट बिचको ग्यापलाई बढाउने हो कि यसरी। ए यो तलपट्टिकोले भने दुईवटा लाइनको यो एउटा लाइन भयो, अर्को तलको लाइन छ भने दुईवटा लाइन बिचको ग्याप बढाउने हो है। ल ए यसरी सर्टिफिकेट अलि फिट्टा फिट्टा लेख्यौँ हामीले हो। ल अब अफ एप्रिसिएसन भनेको छ। अब यो टेक्स्टहरू धेरै डिजाइन गर्नतिर नलागौँ हामी है, किनभने टाइम धेरै थोरै छ। अरू पनि मैले धेरै सिकाउँछु भनेको थिएँ आज। APPRECRECIATION I हेर्नुहोस् त IOON। र हेर्नुहोस् है, मैले टेक्स्ट बक्सलाई बन्द गर्न मैले हिजो भनेको थिएँ, कन्ट्रोल प्लस स्पेस दबाउनु भने टेक्स्ट बक्स बन्द हुन्छ, फेरि कन्ट्रोल प्लस स्पेस दबाउनु भने टेक्स्ट बक्स खुल्छ र अब हामीले यसरी टाइप गर्न सकिन्छ। कन्ट्रोल जेड गऱ्यो भने ब्याक हुन्छ, एको अन्डु हुन्छ। कन्ट्रोल प्लस स्पेस दबाउनु भने है, कन्ट्रोल प्लस स्पेस दबाउनु भने टेक्स्ट बक्स बन्द हुन्छ, फेरि कन्ट्रोल प्लस स्पेस दबाउनु भने खुल्छ। ल यसरी ल्यायौँ। अब एरियालाई गोल्डन कलर दिन्छौँ। ए ल ल कलरहरू आफूले चुज गर्ने हो, कस्तो कलर मनपर्छ त्यस्तो कलरको बनाउने हो। ल अब अरू त केही पनि छैन। यो नेम पनि यो फन्ट हो, यो यस्तो डिजाइनको, यस्तै डिजाइनको फन्ट पाइन्छ। NAME name SWRNAME surname भनेर रहेछ ल है। त्यहाँ यस्तै तरिकाको फन्ट पाइन्छ नि यहाँ।
गर्दै हुन्छ कि म डिभोर्स दिएर हिँडिदिन्छु नि थाहा पाउनुहुन्छ।
ओहो के हो यस्तो? ल कर्ली ब्राकेटवाला, कर्ली ब्राकेट ए कर्लीवाला फन्ट हेर्नुहोस् त, कर्ली फन्ट हामीले यसरी ल्यायौँ। यस्तो तरिकाको फन्टहरू डिजाइन तपाईँले गरेर बनाउन सक्नुहुन्छ है। ल अब हामी यो डिजाइन यस्तै भयो, ल यसरी नै डिजाइन गर्ने हो। अब अरू लाइन साइन खिचेर यो तल डेट सेट लेख्ने, सिग्नेचर गर्ने ठाउँ बनाउने त केही पनि छैन। यस्तो त यस्तो सानो लाइन बनाउने, कालो कलर फिल गरिदिने, यो लाइन भइहाल्यो, बोर्डर केही पनि नहालिदिने। अब तल यहाँ सानो डेट लेख्ने, DATE date भने। ल अब यो दुइटालाई कपी गरेर यता लानु पर्यो। हेर्नुहोस् त, यसरी ड्र्याग गर्नुहोस्, यो दुइटा यसरी सिलेक्ट भयो कि हेर्नुहोस् है, यसरी ड्र्याग गरेँ, यो दुइटा सिलेक्ट भयो। यसरी यता तानेर लिएर आएँ, यहाँ ल्याएर राइट क्लिक गरिदिएँ। राइट क्लिक गर्दैछ के भयो, कपी भयो। हेर्नुहोस् त, अब मैले यहाँबाट यसलाई एडिट गरिदिएँ। अब यता के थियो, सिग्नेचर, SIGNATURE signature लेखिदिएँ। ल, अब यो सानो सानो अक्षरहरू त यति केही पनि छैन, यी आफूले लेख्ने हो। यहाँ के के लेख्ने हो ट्याक्क बनाउने, आफूले यहाँ डिजाइन प्र्याक्टिस गरेपछि हुन्छ है। ल, प्र्याक्टिस गर्नु पर्यो यसो खाली समयमा। अब टिचरहरू हुनुहुन्छ, समय त त्यति हुँदैन, भए पनि अब खाली समयमा यसो बसेर डिजाइन गर्ने प्र्याक्टिस गर्नुभयो भने चाहिँ सिकिन्छ। यो चाहिँ सजिलो छ, केही पनि छैन। ल, यो डिजाइन यस्तै भयो। ल, अब हामी अर्को डिजाइनतिर लागौँ है। अरू कुरा पनि भन्न छ मलाई। ल, मैले यसलाई बन्द गरेँ। अब हाम्रो अब नेपाली स्टाइलको डिजाइन ल्याउनु पर्यो। यो त अब अलि अङ्ग्रेजी स्टाइलको डिजाइन भयो। नेपालका डिजाइनहरू कस्ता हुन्छ ले हेर्नुहोस् त, यी यस्ता खालका डिजाइन। ल ल, यस्ता डिजाइन सर्टिफिकेट बनाउनु पर्यो। ल हेर्नुहोस् त, यस्ता बोर्डरहरू कसरी लिएर आउने। हे यो बोर्डरहरू हेर्नु त, यस्ता बोर्डरहरू कसरी लिएर आउने हेर्नुहोस् त। यस्ता बोर्डरहरू, यो बोर्डरहरू कसरी लिएर आउने, यो डिजाइन खाले बोर्डरहरू, यस्तो डिजाइनहरू कसरी लिएर आउने। ल, यस्तो डिजाइनहरू कसरी लिएर आउने म सिकाउँछु है। ल, अलि सानो बनाऊँ हामी यसलाई। यसरी दुईटालाई सिलेक्ट गऱ्यौँ, यसरी सानो ट्रान्सफर्म टुल बनायौँ। ल, यता राखिदियौँ हामीले यसलाई। ल, अब हामीले के भनेका थियौँ, यो A4 size बराबरको एउटा रेक्ट्याङ्गल ल्याउनु पर्यो भने हामी यहाँ रेक्ट्याङ्गलमा गएर डबल क्लिक गर्छौँ। रेक्ट्याङ्गलमा डबल क्लिक गऱ्यौँ। अब मलाई सुरुमा यहाँ के चाहियो, यस्तो कर्नर फ्लावर चाहियो, हेर्नुहोस् त, यस्तो डिजाइन चाहियो। अब यो डिजाइन ल्याउने तरिका दुई थरी छ है। ल है, यस्तो एउटा फन्ट पनि हुन्छ यिनीहरू, यस्तो बोर्डरहरूको फन्ट पनि हुन्छ है। ल हेर्नुहोस् है, यो यस्तो बोर्डरहरूको फन्ट पनि हुन्छ। ल, म फन्टमा गएँ, एउटा टेक्स्ट ल्याएँ, यहाँ टेक्स्टमा क्लिक गरेँ, ल यता राखेँ। अब हेरेँ यहाँ फन्टमा जानुहोस् त, सबैको हुँदैन है यो फन्टहरू, मैले तपाईँलाई पहिला दिनुपर्छ है। ल, मैले फन्ट डाउनलोड गर्ने हो भने तपाईँहरूलाई मैले लिङ्क हाल्दैछु है। ल हेर्नुहोस् है, मेरो यो मैले वेबसाइटमा हालेको अस्ति मेरो यो सफ्टवेयर डाउनलोड गर्नलाई यस्तो कपिराइट स्ट्राइक आयो त्यो, हेर्नुहोस् त। त्यो कपिराइट स्ट्राइक आयो, त्यही भएर मैले यस्तो डाउनलोड गर्ने चिजहरू चाहिँ मैले यहाँ नहालौँ भनेर मैले त्यो डाउनलोड पनि हटाइदिएँ है। त्यही भएर मैले चाहिँ यो युट्युब च्यानल चाहिँ मैले तपाईँहरूलाई सिकाउनै खोलेको। त्यही भएर यो च्यानलमै तपाईँहरूलाई हेर्नुहोस् त, मेरो च्यानलमा जानुहोस् त, यो च्यानलमा गएपछि हेऱ्यो डिस्कसन प्यानलमा आउँछ कि, डिस्कसन प्यानलमा मैले लिङ्क हाल्दैछु है। ल हेर्नुहोस् त, यो फन्टहरू डाउनलोड गरेर इन्स्टल गर्नुहोस् है तपाईँहरूले। च्यानलमा जानुहोस् र हेऱ्यो यो download the graphic symbol font भने है, हेऱ्यो लिङ्क क्लिक गर्ने बित्तिकै यहाँ खुल्छ। ल
पवन सर, त्यो लिङ्कलाई कपी गरेर उहाँ च्याटमा हालिदिन्छ, सबैले डाउनलोड गर्नु होला।
ल कपी गरेँ मैले, च्याट, ल कन्ट्रोल भी गरेँ, ल पेस्ट गरिदिएँ। ल ल यो फन्टलाई यहाँबाट यहाँ माथिबाट डाउनलोड गर्नुहोस् है। यसरी सबैकोमा यो फन्टहरू हुँदैन, यो फन्टहरू सिलेक्टेड फन्ट, यो डिजाइनरहरूले राखेको फन्टहरू हुन्छ। ल अब यहाँ जानुहोस्, सो इन फोल्डर गर्नुहोस्। अब यी ग्राफिक फन्ट भनेर राखेको छु मैले, यो नाम राखेको छु, यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। तपाईँको मैले एक्सट्र्याक्ट टु ग्राफिक फन्ट भन्ने फोल्डरमा एक्सट्र्याक्ट गर्छु। तपाईँको छैन भने डिफल्ट विन्डोज 10 मा चाहिँ डिफल्ट एक्सट्र्याक्टर हुन्छ, जिप एक्सट्र्याक्टर हुन्छ, त्यसले चाहिँ एक्सट्र्याक्ट here भन्ने अप्सन आउँछ। त्यहाँ राइट क्लिक गर्नुहोस्, एक्सट्र्याक्ट टु फन्ट गर्नुहोस्। तपाईँको यो खाली सफ्टवेयर छ भने, WinRAR software छ भने, छैन भने एक्सट्र्याक्ट here गरिदिनुहोस्। ल ग्राफिक फन्ट भनेर सबै एक्सट्र्याक्ट भयो। ल ग्राफिक फन्ट भन्ने फोल्डरभित्र हेर्नुहोस् त, यति धेरै फन्टहरू मैले हालिदिएको छु। यसमा चाहिँ यो सिम्बोलहरू पाइन्छ है, सबै बोर्डरहरू डिजाइन गर्ने, कर्नरको यो फुलहरू हाल्ने डिजाइनहरू गर्ने, यो सबै फन्टहरू पाइन्छ। यसलाई राइट क्लिक गर्नुहोस्, सबैलाई सिलेक्ट गर्नुहोस्, पहिला कन्ट्रोल ए गरेर सबैलाई सिलेक्ट गर्नुहोस् र राइट क्लिक गर्नुहोस् र इन्स्टल फर अल युजर गरिदिनुहोस्। हेर्नुहोस् त, मेरोमा यो पहिल्यै छ, रिप्लेस गर्ने हो भनेर सोधे, रिप्लेस गरिदिएँ। ल एस गरिदिएँ मैले, सबैलाई गरिदिएँ, don't so for this गरिदिएँ। ल यति गरेपछि मेरो यो फन्ट इन्स्टल हुन्छ।
बुझ्नु भएको छ? अहिलेसम्म कसैलाई केही प्रब्लम छ? ल अब हेर्नुहोस् है सब, अब म अगाडि बढेँ है। ल त्यो टेक्स्ट बक्समा गएँ, म टेक्स्ट बक्समा गएर क्लिक गरेँ। म्युट गर्नुहोस्, म्युट गर्नुहोस्। ल अब मैले यहाँ टेक्स्ट बक्समा यहाँ क्लिक गरेँ। अब कुन फन्ट चुज गर्ने हो त? ल हेर्नुहोस् त, यहाँबाट यस्तो सिम्बलका धेरै फन्टहरू हुन्छन् कि यस्ता। ए हेर्नुहोस् त, एउटा यस्ता यी सिम्बलको फन्ट छ। ल जस्तो मैले हेऱ्यो आकृति गणपति भन्ने फन्ट रहेछ, हेर्नुहोस् त, यो क्लिक गरेँ। अब मैले यहाँ टाइप गरेँ भने यस्ता सिम्बल फन्ट आउँछन् कि यी सिम्बल आए, गणेशको सिम्बलहरू आए, सबै गणेशको सिम्बलहरूको फन्ट रहेछ, हेर्नुहोस् त यो। यस्तै अब अर्को फन्ट हेरौँ त हामी, बोर्डर, हामीलाई त्यही बोर्डर चाहिएको यी। ल हेर्नुहोस् त, अब यहाँ टाइप गर्नुहोस् त, यी कर्नर यस्तै बोर्डरहरू हाल्ने होइन त। ल हेर्नुहोस् त, ल कस्ता बोर्डर चाहियो तपाईँलाई? ल टाइप गरेपछि त्यस्तो बोर्डर आउँछ है। ल अब मैले यहाँ एउटा कुरा सिकाउँछु। अब यो अझै पनि छन्, म अझै पनि देखाउँछु। ल हेर्नुहोस् त, यसलाई यता राखेँ मैले। अब यता अरू पनि छन् यहाँ, म अरूमा गएँ। ल हेर्नुहोस् है, तल तल जान्छु म। ल यहाँ पनि छ अझै अर्को अफ्रिकन ओर्नामेन्ट्स ओन भन्ने रहेछ। हेरेँ, यसमा गएँ, ल टाइप गरेँ मैले। हेर्नुहोस् त, जति टाइप गरिन्छ त्यस्तै टाइपको फन्ट उसहरू आउँछ। ल हेर्नुहोस् त, सिम्बलहरू, यस्ता सिम्बलहरू, डिजाइनहरू, प्रि डिजाइनहरू बनेर आएका हुन्छन् कि। ल अब अझै बोर्डरहरू आएन, अझै बोर्डर कर्नर फ्लावर चाहियो हामीलाई। यी हे यहाँ रहेछन्, ल हेर्नुहोस् त यी। ल अब फन्ट अलिकति ठुलो बनाऊँ हामी। ल हेर्नुहोस्, टाइप गर्नुहोस्, यी यस्तै होइन त बोर्डर राख्ने हामीले। ल यस्तै होइन त सर्टिफिकेटको डिजाइनको बोर्डरहरू राख्ने। ल हेर्नुहोस् त, ल कस्तो चाहियो तपाईँलाई? यहाँ फन्टमा टाइप गर्दै जानुहोस्, अक्षरहरू टाइप गर्दै जानुहोस्, यस्तै यस्तै खुल्दै आउँछ नि। कुन चाहियो अब हेर्नुहोस् त। ल यति धेरैमा अब हामीलाई कुन मन पर्यो हेर्नुहोस् त। हेऱ्यो अलिकति राम्रो रहेछ यो, हेऱ्यो बिचको यो राम्रो रहेछ भने अब हामीले सेप टुल लिन्छौँ। सेप टुल लिएर हेर्नुहोस् त, यतापट्टिका पनि यी नोट्सहरूलाई डिलिट गरिदिन्छौँ।
यो लिङ्कलाई एकचोटि फेरि राखौँ न सर।
हजुर, लिङ्क खुलिएन।
आर्चिभ not found भन्छ सर त्यो फन्टमा, के भयो?
के not found अरे सर?
मैले हाल्दैछु सर लिङ्क, मैले हाल्दैछु।
त्यहाँ जानुहोस्, नत्र भए भिडियोमा जानुहोस्, भिडियोमा गएर हेऱ्यो, हिजोको भिडियोको मैले तलपट्टि सर्ट भिडियो बनाएको थिएँ, त्यसको सर्टमा उसमा पनि छ, हेर्नुहोस् त, यहाँ तल पनि हाल्दैछु मैले। ए पख्नु है, डे 3 को डे 2 मा गएछ कि, पख्नु है, यहाँ गएछ है, डे 2 कोमा गएछ। ल फन्ट डाउनलोड यहाँ पनि हाल्दैछु है मैले, यहाँ गएर हेरे पनि हुन्छ। ल ल त्यो मैले वेबसाइटमा हालेको, मेरो यहाँ कपिराइट स्ट्राइक आइदियो, त्यो सफ्टवेयर धन्न मेरो वेबसाइटै डिलिट हुन्थ्यो। त्यसरी इलिगल सफ्टवेयरहरू कहिले पनि आफ्नो वेबसाइटमा हाल्न हुँदैन, त्यसरी हाल्यो भने चाहिँ कपिराइट स्ट्राइक आइदिन्छ। यो मेरो युट्युबको अस्ति मैले तपाईँलाई कसरी क्र्याक गर्ने सफ्टवेयर भनेर बनाएको भिडियोमा पनि एज रिस्ट्रिक्टेड लगाइदियो, 18 वर्षभन्दा कमकोले हेर्नै पाइँदैन, 18+ अन्ली भने है। हेर्नुहोस् त, यस्तो हुन्छ। इलिगल चिजहरू केही पनि सोसियल मिडियामा उसमा सो गर्न पाइँदैन है। ल मलाई अब हेऱ्यो बोर्डर मन पर्यो, यो बोर्डर मन पर्यो भनेपछि म अरूलाई डिजाइन डिलिट गरिदिन्छु। ल हेर्नुहोस् त, अरू फन्टहरू मैले सिलेक्ट गरेर डिलिट गरिदिएँ है। हेऱ्यो बोर्डर मन पर्यो मलाई, यो बोर्डर ठिक लाग्यो। ल अहिले त यो फन्टमा छ, फन्टबाटै हामीले कलर हाले पनि पाउँछौँ। ल हेर्नुहोस् त, है कुन कलर हाल्ने आफूले बोर्डरमा? ल यस्तो कलर हाल्ने कि यो रातो कलर हाल्ने? ल यसरी रातो हाल्ने भने हे यहाँ ल्याउनुहोस्, ए राख्नुहोस्, ए ठुलो बनाउनुहोस्। ल ए धेरै ठुलो भएछ, ल अलिकति सानो बनाएँ। अब फेरि अब यतापट्टि पनि हाल्न पर्यो, हेर्नुहोस् त, यतापट्टि पनि हाल्न पर्यो। यसरी राइट क्लिक गरेर लिएर आउनुहोस्, यहाँ ल्याएर राइट सरी यसरी यहाँबाट क्लिक गरेर लिएर आउनुहोस्, यहाँ ल्याएर राइट क्लिक गरिदिनुहोस्। ए कपी भयो यहाँ ल्याएपछि।
कपी भयो, यहाँ पनि एउटा भयो, यहाँ पनि एउटा भयो। राइट क्लिकले कपी हुन्छ है, मैले धेरैचोटि भनिसकेँ। अब यसलाई मिरर गर्नु पर्यो, हेर्नु त, फ्लिप गर्नु पर्यो। फ्लिप गर्नु परेपछि यहाँ मिरर होरिजेन्टल्ली भने है, यहाँ क्लिक गरिदिनुहोस्, मिरर होरिजेन्टल्ली भयो। यता थियो यता फर्कियो नि, ल हेर्नुहोस् त। अब फेरि यसलाई पनि सारेर यहाँ लिएर आउनुहोस्। अब त्यस्तै गरी यो दुइटैलाई कपी गरेर यहाँ तल पनि राख्नु पर्यो हामीलाई। ल हेर्नुहोस् त, यसरी ड्र्याग गर्ने, यसरी तानेर लिएर आउने, यहाँ ल्याएर राइट क्लिक गरिदिने। के गर्यौँ हामीले, यसरी ड्र्याग गरेर दुइटै अब्जेक्टलाई सिलेक्ट गऱ्यौँ है। हेर्नुहोस् है, दुइटै अब्जेक्टलाई मैले यसरी सिलेक्ट गरेँ, यसरी तानेर लिएर आएँ, यहाँ ल्याएर मैले राइट क्लिक गरिदिएँ, कपी भयो। ल हेर्नुहोस् त, कपी भयो। अब मैले यसलाई फ्लिप गर्छु, फेरि मिरर गर्नु पर्यो, तलको माथि फर्काउनु पर्यो। हेर्नुहोस् त, मिरर भर्टिकल्ली गरेँ मैले, भयो, बोर्डर भयो, कति राम्रो बोर्डर भयो नि होइन, यस्तै त हो नि बोर्डर हुने। अब हेर्नुहोस् त, अर्को हेरियो प्रमाणपत्र यस्तो यो रिबन जस्तो ल्याउनु पर्यो, गुगलमा जति पनि पाइन्छ है। ल हेर्नुहोस् है, यस्ता चिजहरू हामीले रिबन RIBBON ribbon भनेर हामीले सर्च गऱ्यौँ भने ए ल हेर्नुहोस् त, यस्ता प्री डिजाइनहरू हेर्नु त जति पनि पाइन्छ नि। अब यही लिएर आउने हो हामीले पनि। ए हेऱ्यो, मलाई हेर्नुहोस् त कति आकर्षक लाग्यो। अब यो यसलाई मैले open image in new tab गर्छु र यसलाई मैले अब सेभ गर्छु। सेभ इमेज गरेँ मैले। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो मैले पहिल्यै सेभ गरेको छु, त्यही भएर अर्को पनि आएँ, सेभ गरेँ मैले। ल सेभ गरेँ। अब हामी यसलाई कोरलमा खोल्छौँ। ल कोरलमा खोल्ने है अब। ल कन्ट्रोल I गर्ने, कोरलमा पिक्चर इम्पोर्ट गर्नको लागि इम्पोर्टको आई गर्ने है, इम्पोर्टको I, control I press गरिसकेपछि ल यो अब्जेक्ट सिलेक्ट गर्ने, इम्पोर्ट गर्ने, इम्पोर्ट गर्ने। अब कत्रो साइज चाहिएको त नि हामीलाई, ड्र्याग गर्ने, ल यसरी ड्र्याग गर्ने। ल हेर्नुहोस् त, आयो, आउन त आयो, तर यहाँ दुइटै आयो। ल हामीलाई एउटा क्रप गर्नु पर्यो। अब हेर्नुहोस् त कसरी क्रप गर्ने। क्रप गर्नको लागि यसमा हेर्नुहोस् त, ए फेरि अब फेरि हामी सेप टुलको लियौँ है, सेप टुल धेरै युज हुन्छ। यो दुईटा नोट्सलाई यसरी ड्र्याग गरेर सिलेक्ट गर्नुहोस् है, ड्र्याग गरेर सिलेक्ट गर्नुभयो। अब यो नोट्सलाई माथितिर सारिदिनुहोस् यो सिफ्टसँग है, सिफ्टसँग गर्नु भएन भने तपाईँको यताउता हल्लिन्छ, बाङ्गिन्छ है। सिफ्टसँग गर्नु भएन सिधा माथि जानुहोस् है, यसरी गर्नुहोस् त। ल क्रप भयो त। ल ल अब यहाँ के लेख्नु पर्यो हामीले, प्रशंसा पत्र लेख्नु पर्यो। हामी के लेख्छौँ यहाँबाट, फन्टहरू पनि अब नेपाली फन्टहरू पनि छ कि छैन सरहरूसँग, नेपाली फन्टहरू गणेश धेरै थरीका अलि डिजाइनिङ फन्टहरू हुन्छ है। ल डिजाइनमा युज हुने फन्टहरू, प्रशंसा पत्र बिचमा ड्यास दिन पर्यो, पत्र। ल यस्तो बनाएँ मैले। अब हेर यसलाई यहाँ ल्याएर राखेँ। अब यसरी ठुलो बनाएर हेर्नुहोस् त, प्रशंसा पत्र। ल भयो। ल अर्को अब यहाँ लेख्नु पर्यो हामी नेपाल रेड क्रस सोसाइटी कास्की जिल्ला। अब लेख्न त केही छँदै छैन। ए फेरि अब यहाँबाट फन्ट चुज गर्नुहोस्, Nepal red cross society, red cross भएन है, रेड क्रस कुन स हो, ल त्यही छ हो। ल यसरी अब यसलाई ड्र्याग गरेर ठुलो बनाउँछौँ। ल हेर्नुहोस् त, ड्र्याग गरेर ठुलो बनायौँ, यहाँ ल्याएर यसरी राख्छौँ। ल भयो नेपाल रेड क्रस सोसाइटी। ल अब तलपट्टि के छ, कास्की जिल्ला शाखा भने ल त्यो पनि लेख्नु पर्यो हामीलाई। अब हेर्नुहोस् है, कपी गरेर लिएर आउनु भने तपाईँको त्यही फन्ट आउँछ, नत्र इङ्ग्लिस फन्टमा जान्छ है। ल फेरि अर्को टेक्स्ट बक्समा क्लिक गर्नु भने एरियल फन्टमा गइहाल्छ। त्यही भएर यही फन्टलाई यसरी ड्र्याग गर्नुहोस्, तल ल्याएर राइट क्लिक गरिदिनुहोस्, कपी भयो। अब अलिकति सानो बनाउनुहोस्, हामीलाई अलिकति सानो फन्टमा लेख्न छ।
के लेख्छौँ हामी? कास्की जिल्ला शाखा लेख्छौँ है। कन्ट्रोल प्लस स्पेस दबाएपछि के हुन्छ? टेक्स्ट बक्स खुल्छ है। हेर्नुहोस् त, हामीले टाइप गर्न पायौँ। अब यहाँबाट कास्की जिल्ला शाखा लेख्यौँ। ल, यसलाई अलिकति सानो बनायौँ। ल, अब यो दुइटैलाई रातो बनाउनु पर्यो। हेर्नुहोस् त, दुइटैलाई सिलेक्ट गऱ्यौँ र रातो गरिदिएँ मैले। ल, अब यो प्रशंसा पत्र र यो टेक्स्टलाई दुइटैलाई माथि लैजानु पर्यो, अलिकति माथि लानु पर्यो। हेर्नुहोस् त, यसरी ड्र्याग गर्नुहोस्। ड्र्याग गर्न एकदम सजिलो छ है। यो फोटोसप सोटोसप अरू केहीमा हुँदैन यो ड्र्याग। यो चाहिँ एकदम कोरलमा चाहिँ एकदम इजी छ ड्र्याग गर्न चाहिँ। ल, अब यहाँ लेखेका यी टेक्स्टहरू त हामीले आफै लेख्न सकिहाल्छौँ, केही छैन यसमा पनि। धेरै फन्टहरू छन्, यो डिजाइनिङका फन्टहरू 005 अरब भन्ने फन्ट छ एउटा, एकदम राम्रो टेक्स्ट देखिन्छ त्यसलाई लेख्यो भने सर्टिफिकेटमा। 00 ल 001 भित्र हेऱ्यो, 001 भित्र यहाँ धेरै फन्टहरू हुन्छ नि। अरब 2 भन्ने पनि राम्रो छ। ल, रेड क्रस। ल, अब हेर्नुहोस् है, हामीलाई यहाँ टाइप गर्नलाई गाह्रो भयो, हामीले म्याटर लेखेर लिएर आएको थियौँ, यसरी पिक्चर इम्पोर्ट गरेर यहाँ ल्याएर राख्यौँ। अब टाइप गर्नलाई गाह्रो भयो भने यहीँ टाइप गर्नुपर्छ भन्ने नै छैन। यो फन्टलाई यता लिएर आउनुहोस् अनि यतै टाइप गर्नुहोस् कि। ल, रेड क्रसमा जानुहोस्, कन्ट्रोल स्पेस, कन्ट्रोल स्पेस गरेपछि टेक्स्ट बक्स खुल्छ। रेड क्रस आधारभूत कताबाट सिद्धान्त लेख्ने, सिद्धान्त र उद्देश्य अभिप्रेरित भई विपद व्यवस्थापन, मैले स्पेलिङ हेरेँ, अरू हेरिनँ है। ल, महत्त्वपूर्ण, अलिकति सानो फन्ट बनाऊँ, धेरै ठुलो भयो हाम्रो। ल, महत्त्वपूर्ण योगदान गर्नु हुने तमु समाज U.K. लाई कदर स्वरूप धन्यवाद यो प्रशंसा पत्र प्रदान
पवन सर।
के भन्छ?
हजुर, गरिएको छ।
मैले एउटा तपाईँले गर्दा गर्दै पनि थोरै डिस्टर्बेन्स भयो, मैले के जिज्ञासा राखेँ भने नि सर, यो पवन सर।
हजुर हजुर भन्नुहोस् ल सर।
यो नेपाल रेड क्रस सोसाइटी जुन के अरे टेक्स्ट छ, त्यो टेक्स्टलाई चाहिँ यस्तो गोलो बनाउने, हाफ सर्कल बनाउँदा यहाँ त फोटोसपको जस्तो राम्रो हुँदैन त, कसरी बनाउने होला? एउटा आइडिया त्यो पनि दिनुहोस् ल सर।
ए ल ल पर्खनुहोस् है, म त्यसलाई तपाईँलाई त्यो भन्छु। ल, अब हामीले यो बनायौँ। अब मैले त्यो टेक्स्ट आर्ट गर्न अहिले सिकाउँछु है।
हुन्छ सर।
ल, अब यसरी हामीले यो टेक्स्टहरू डिजाइन गऱ्यौँ है। ल है, अब हामीले एक्सपोर्ट गर्न पनि सिक्छौँ। अब धेरै चिजहरू सिक्न छ, टाइम थोरै छ। अब हेर यहाँ के छ, वामदेव ढुङ्गाना के के लेखेछ। ल, यसरी हामीले लेख्यौँ, डिजाइन गऱ्यौँ। अब हेर माथि साइन गर्ने ठाउँ बनायौँ, डट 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 क्लिक गर्छौँ है, यसरी डट डट गर्छौँ, तल यसरी साइन गर्ने ठाउँ बनायौँ। यसलाई सेन्ट्रलाइजेसन गऱ्यौँ। हेर्नुहोस् त, यहाँबाटै सेन्ट्रलाइजेसन गऱ्यौँ। हेर्नुहोस् त, मैले यहाँ एउटा चिज भनेको थिएँ। हेर्नुहोस् त, यो फन्टहरूको बिचको यो दुईवटा प्याराग्राफ के अरे यो लाइनहरू बिचको लाइनलाई अलिकति बढाउनु पऱ्यो भने यहाँबाट बढाउने। हेर्नुहोस् त, सेप टुल लिने, सेप टुलबाट यसरी तान्ने, यसरी सानो बनाउनु पर्ने सानो बनाउने, यसरी ठुलो बनाउनु पर्यो भने ग्याप ठुलो गराउनु पर्यो भने ठुलो बनाउने, यसरी है। ल अब गोलो बनाउने भन्नुभएको थियो है
सर। हजुर हजुर।
अब गोलो बनाउनको लागि हेर्नुहोस् त, यो फन्ट भयो, यसलाई मैले यता राखेँ, राइट क्लिक गरेँ। ल हेर्नुहोस् त, यहाँ ल्याउनुहोस्, यसरी पेस्ट गर्नुहोस्। ल हेर्नुहोस् त, बुझ्नुभयो मैले के गरेँ? ल अब यसलाई
भनेर गर्नु न सर, भनेर।
ल हेर्नुहोस् त, मैले पेन टुल लिएँ, पेन टुल लिएँ, पेन टुलले मैले यसरी कर्भ बनाएँ। हेर्नुहोस् त, एउटा सेप बनाएँ, कुन सेपमा मैले यसलाई रोटेट गर्ने हो? हेर्नुहोस् त, ए रोटेट गर्ने कुन सेपमा रोटेट गर्ने हो? हेर्नुहोस् त, यो हेऱ्यो, सेप टुल लिएँ मैले। अब हेऱ्यो, यसलाई नोट्सलाई तल सारेँ मैले, हो। अब ह्यान्डललाई यसरी माथि गरेँ। ल यस्तो सेपमा मलाई यसलाई गोलो बनाउनु पर्यो भने यस्तो सेप बनाएँ। अब यो टेक्स्टलाई यो सेपभित्र हाल्नु पर्यो। हेर्नुहोस् त, यसरी टेक्स्टलाई मैले यहाँबाट कपी गरेँ, कन्ट्रोल एक्स गरेँ, यहाँबाट कट गरेँ, कपी गरेँ नि भयो। अब यहाँ लगेर यहाँ गएर एउटा टेक्स्ट टुल्स लिनुहोस्। हेर्नुहोस् त, क्यू बटन दबाउनुहोस् त, यो टेक्स्ट आयो। यहाँ जानुहोस् त, यो लाइनमा यहाँ लाने बित्तिकै हेर्नुहोस् त, यो एक मुनि यस्तो सर्कल आयो क्या। हेर्नुहोस् त, यसरी सर्कल आयो नि। कन्ट्रोल भी गरिदिनुहोस्।
हजुर
ए आयो। अब आयो, यसलाई सेन्ट्रलाइजेसन गरिदिनुहोस्। ए टेक्स्ट प्रोपर्टिजमा जानुहोस्, प्याराग्राफमा गएर यसलाई चाहिँ सेन्टर पाउनु है। यसरी यहाँबाट यसरी ड्र्याग गर्ने, यहाँबाट यो बिचबाट अब यसरी मुभ गऱ्यो भने, यसरी ड्र्याग गऱ्यो भने ए यसरी मुभ हुन्छ। ल अब यो अब्जेक्ट अब्जेक्ट बिचको अलिकति यो दूरी घटाउनु पर्यो। हेर्नुहोस् त, यी टेक्स्ट बिचको दूरीलाई यो टेक्स्ट टेक्स्ट बिचको दूरी घटाउनु पर्यो भने यहाँबाट है सर, यहाँबाट पनि यहाँबाट रहेछ, यहाँबाट गर्न सक्नुहुन्छ। नभए यी नोट्सलाई यसरी तपाईँले यो नोट्समा क्लिक गरेर यसरी लैजान सक्नुहुन्छ है। त्यही यसरी नै सोसाइटी। ल ल यस्तो बनाउनु पर्यो भने तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। ओडाटको अप्सन त यसमा छैन जस्तो लाग्छ मलाई। मैले अहिलेसम्म त्यो ओडाटको चाहिँ मैले युज गरेको छैन है। यसरी नै गर्छु मैले, गर्नु पऱ्यो भने त्यस्तो, नभए अब सर्कलभित्र अथवा अरू सेपभित्र हाल्नु पऱ्यो भने चाहिँ अब सेप जुनसुकै सेप बनाउनुहोस्। अब टेक्स्ट बक्स लगाएपछि हेर्नुहोस् त, यहाँ यसको सर्कलको बाहिरपट्टि लिएर हिँड्ने लेख्ने हो भने ए हेर्नु त, ए को मुनि यस्तो धर्को जस्तो आउँछ कि, त्यहाँ लगेर यसरी पेस्ट गरिदिएपछि ए आफूलाई कस्तो बनाउन हो, जस्तो सेपमा लान मन लाग्छ त्यस्तै सेपमा यसरी लैजान सकिन्छ। ल सरले ओडा यसको आर्ट देख्नुभएको थियो र?
सर। हजुर सर, पवन सर।
तपाईँले ओडा आर्ट देख्नुभएको थियो र यसमा?
होइन, मैले त यो के अरे यसरी हाफ सर्कल राउन्ड लेख्दाखेरि यो अलि राम्रो यो के अरे कोरल ड्रमा चाहिँ त्यति राम्रो नभएर उता के अरे ऊबाटै बनाएर फोटोसपबाटै बनाएर ल्याउने गरेको थिएँ।
हाफ सर्कल लेख्दा भन्नाले यसरी गोलाइमा लेख्दाखेरि?
गोलाइमा ठ्याक्कै के अरे त्यो बिच बिचमा जस्तै त्यो स्कुलको लोगोभित्र स्कुलका नामहरू लेख्दा नि यो अक्षर चाहिँ तलतिर मासतिर सरे जस्तो टुटे जस्तो त्यस्तो राम्रो नदेखिने भएर उतैबाट ल्याउने गरेको थिएँ सर।
भवन सर, अब त्यसलाई अलि अलि अझै गोलो बनाउनु त त्यो हुन्छ कि हुँदैन?
हो, यतिकोमा बनाउनुहोस् त सर।
ल, यो गोलोमा बनाउनु पर्यो। ल हेर्नुहोस् त, यो गोलोमा बनाउनु पर्यो। अब मलाई एरिया यहाँ लेख्न पर्यो भने हेर्नुहोस् त, यो गोलोमा बनाएर यहाँ हेर्नुहोस् त, ए को मुनि यस्तो सर्कल जस्तो आउँछ। ल हेर्नुहोस् त।
हजुर।
अब मलाई यहाँ फन्ट चुज गर्नु पर्यो। Nepal Red Cross Society। ल ल हेर्नुहोस् त, अब म यो फन्टलाई अलिकति ठुलो बनाउँछु। ल ल।
हो, यस्तो यस्तो जग्लिङ देखिए जस्तो भयो कि सर?
यो नेपाली फन्टमा त अलिकति त हुन्छ सर। नेपाली फन्टमा यो
यो चाहिँ फोटोसपमै राम्रो हुँदो रहेछ कि यस्तो हाफ सर्कल चाहिँ।
फोटोसपमा पनि राम्रै हुन्छ यस्तो बनाउन चाहिँ। तपाईँले यहाँबाट यसको दूरी पनि अलिअलि कम गर्न सक्नुहुन्छ।
ए।
यसरी कम गऱ्यो भने, ए हेर्नुहोस् त, अलिकति कम भयो नि यहाँबाट।
ए।
ए टेक्स्ट बिचको दूरीलाई कम गर्नु भने यसको जोडिन्छ कि। ल।
हस् सर, धन्यवाद सर।
अनि त्यो वर्डको दूरी कसरी घटाउने सर?
वर्ड वर्डको बिचको दूरीलाई?
हजुर।
वर्ड वर्डको बिचको दूरीलाई पनि घटाउन सकिन्छ। ल हेर्नुहोस् है, यहाँ तलपट्टि योबाट घटाउने हो। ए हेर्नुहोस् त, कम भयो।
कम भयो, ठिक छ।
हो, ल यसरी यहाँबाट टेक्स्ट प्रोपर्टिजभित्र सबै धेरै अप्सनहरू छन्, यसरी घटाउन सकिन्छ हामीले। ल अब यसरी नै बनाएर हामीले रिबन ब्याजहरू पनि बनाउन सकिन्छ। ल हेर्नुहोस् त, हामीले त्यो रिबन ब्याज बनाइन्छ नि, हामीले अहिले सर्टिफिकेटमा के अरे सर्टिफिकेट पेपरमा प्रिन्ट गरेर टाँसिदिन्छौँ नि, हो त्यस्ता अहिले कार्यक्रमहरू गर्दाखेरि हो त्यस्तो पनि बनाउन सकिन्छ। त्यस्ता रिबनहरू इन्टरनेटमा जति पनि पाइन्छन्। ल हेर्नुहोस् त, मैले नि डाउनलोड गरेर राखेको छु, यो तपाईँहरूलाई भन्छु भनेको थिएँ। ल हेर यस्ता पाइन्छन्। अब हेर यस्तोमा यस्तो यसरी लेख्ने, प्रमुख अतिथि लेखिदिने अनि प्रिन्ट गरिदिने अनि चिप्काइदिने छातीमा। ल
यो त हामी आफै यहीँ बनाउन पनि सकियो त।
हो, त्यही भएर यो प्रिन्ट गर्नै जानै परेन। अब स्कुल स्कुलमा कलर प्रिन्टर भइहाल्छ। ल
भवन सर, यो सकिएन र?
सकियो। ल मैले यसलाई सेतो कलर दिएँ, बोर्डर हटाइदिएँ। ल अब हेर यसको बोर्डर पनि मैले अलिकति ठुलो बोर्डर बनाएँ। ल हेर्नुहोस् त, ल यस्तै बनाएँ। अब हेर्नुहोस् है, यो टेक्स्टलाई अलिकति माथि लान पर्यो भने हेर्नुहोस् त, टेक्स्टलाई माथि लानु पर्यो भने यहाँ अप्सन छ है, यो माथिको ए हेर्नुहोस् त, यसरी टेक्स्टलाई माथि लान पनि सक्नुहुन्छ तपाईँहरूले। अब यताउता घुमाउनु पर्यो भने यसरी घुमाउने यहाँबाट। ल अब त्यस्तै तलपट्टिबाट लेख्नु पर्यो हेर्नुहोस् त, तलपट्टिबाट पनि लेख्नु पर्यो हेर्नुहोस् त। ए यहाँ टेक्स्ट टुल लिएर आउनुहोस्। अब हेर यहाँ ल्याउने बित्तिकै तपाईँको ए को मुनि यस्तो उस लाइन आउँछ। ल हेर्नुहोस् त, अब लेख्नुहोस्, के लेख्ने तपाईँहरूले, जिल्ला कास्की शाखा लेख्ने। ल अब हेर्नुहोस् त, हामीले यहाँ लेख्दाखेरि यो उल्टो आयो। अब यसलाई फ्लिप कसरी गर्ने, यहाँ छ हेर्नुहोस् त, तलकोलाई माथि फर्काउने, अब माथि फर्काएपछि उल्टो भयो, अझै फ्लिप गरिदिने। ल ए बुझ्नुभयो, जिल्ला कास्की शाखा के थियो त्यहाँ, कास्की शाखा भनेर थियो। ल अब यो भित्र आयो, अब भित्रबाट यसलाई बाहिर ल्याउनु पर्यो। हेर्नुहोस् त, यो लाइनभन्दा बाहिर लिएर आउनु पर्यो। यी तल सार्नलाई यसले तल सार्ने, हेर्नुहोस् त तल आयो। अब फन्टलाई मैले अलिकति ठुलो बनाएँ।
कत्रो फन्ट आफूलाई चाहिन्छ। ल यत्रो फन्ट राखेँ है मैले। अब यसलाई यता सार्नु पर्यो भने यहाँबाट यसरी सार्ने। ल हेर्नुहोस् त, ल अब यो टेक्स्टको बिचको दूरीलाई कम गर्नु पर्यो भने यहाँबाट गर्न सक्छौँ। ल हेर्नुहोस् त, ल फन्ट अझै ठुलो बनाउनु पर्यो। ल अझै बाहिर ल्याउनु पर्यो, यहाँबाट बढाउनुहोस्। कसको माइकबाट डिस्टर्ब आइरह। ल अब यसलाई कम गर्नलाई यताबाट यसरी लिएर आउनुहोस्। ल यसलाई पनि अब हामी सेतो कलर दिन्छौँ। ल ए यसरी। अब यहाँ अतिथि के लेख्ने हो, अतिथि, अतिथि, प्रमुख अतिथि, यस्ता ब्याजहरू हामीले स्कुलमै आफैले बनाएर प्रिन्ट गर्न सक्छौँ। आजकल त रिबन ब्याज भन्दा पनि कागजको ब्याज बनाए टाँस्ने चलन छ, त्यही बनायो ल टाँसिदियो। ए अब यसलाई प्रिन्ट गर्न सकिँदैन, यसलाई एक्सपोर्ट गर्छौँ, प्रिन्ट गरिदिन्छौँ। A4 साइजमा चारवटा आउने बनाउँछौँ, प्रिन्ट गर्छौँ है, केही छैन। ल ल अब हामी यता नेपाल रेड क्रस सोसाइटी। अब हेर्नुहोस् है, हेरी यस्तो लाइनमा, अब यो लाइनलाई आउटलाइनलाई हटाउनु पऱ्यो। हेर्नुहोस् त, यहाँ हामीले यस्तो कर्व त बनायौँ। अब आउटलाइनलाई हटाउनलाई हेऱ्यो, आउटलाइनमा यहाँ कन्ट्रोलसँग क्लिक गर्नुहोस्, आउटलाइनमा सिलेक्ट हुन्छ, आउटलाइनलाई नो कलर गरिदिनुहोस्। ए अब रेड क्रस ल्याउनु पऱ्यो भने यसरी ल्याउनु पऱ्यो भने यहाँ ल्याएर राख्नुहोस्।
प्लिज। Please give me.
यसरी ल्याएर यहाँ राख्नुहोस्। ल अब यो यसलाई मैले अहिले डिलिट गरेँ। ल अब हाम्रो यो सर्टिफिकेट भयो, अब यसलाई एक्सपोर्ट गर्नु पर्यो। हेर्नुहोस् त, सर्टिफिकेट डिजाइन गरियो, अब प्रिन्ट गर्नलाई एक्सपोर्ट गर्नु पर्यो। एक्सपोर्ट गर्नको लागि हामीले यसरी ड्र्याग गर्छौँ, सिलेक्ट गर्छौँ, यति एरिया सिलेक्ट गर्छौँ। ल हेर्नुहोस् है, A4 साइजको यहाँ ठिक छ कि छैन, 11.693 8.268 भनेछ यहाँ। यसरी ड्र्याग गर्नुहोस्, यो A4 size भयो। अब फाइलमा गयौँ, एक्सपोर्ट गऱ्यौँ। ल एक्सपोर्ट गऱ्यौँ है। अब कहाँ सेभ गर्ने त? सर्टिफिकेट डिजाइन कसको नामको हो, अब के हो भनेर यहाँ सर्टिफिकेट डिजाइन रेड क्रस भन्यौँ। ल अब एक्सपोर्ट गरिदिउँ। ल अब साइज कस्तो हुन्छ, कत्रो हुन्छ त, 11.7 8.26 भनेको A4 साइजकै साइज हो है। ल लगभग यत्रै साइज, A4 size यही हो। ल यो गरेपछि अब ओके गरिदिन्छौँ। ल अब सर्टिफिकेट डिजाइन भयो। यहाँ हेर्नुहोस् त, डेस्कटपमा आएर बस्यो हाम्रो यही हामीले एक्सपोर्ट गरेको फाइल। अब यसलाई प्रिन्ट गर्ने हो भने यहाँबाट राइट क्लिक गर्नुहोस्, प्रिन्ट गरिदिनुहोस्। आफ्नो कलर प्रिन्टर अब कुन चाहिँ हो मेरो, हेर्नुहोस् त, यो कलर प्रिन्टर यो छ भने अब हामीले यहाँबाट अप्सनमा गएर कलर सेटिङ गर्ने त अब तपाईँहरूले आफ्नो प्रिन्टरको जान्नुभएकै होला कलर सेटिङ गर्ने। अब अदर फोटो पेपर कुन चाहिँ हो, क्वालिटी कस्तो राख्ने, यी फोटो पेपरमा गर्ने फोटो पेपर यसरी आउँछ, ओके गर्ने, प्रिन्ट गरिदिने, केही छैन। ल अब अनलाइन साइटतिर पब्लिस गर्नु पर्यो अथवा इन्टरनेटतिर पब्लिस गर्नु पर्यो भने यसरी पठाइदिने। ल अब हेर्नुहोस् है, त्यो एउटा हामीले डिजिटल्ली दिँदाखेरि एउटा के हुन्छ भन्दा साइन चाहिन्छ है। ल साइन, यस्तो साइन कसको कसको कसरी ल्याएर हाल्ने त? ल कसैको साइन हामीले उठाउनु पर्यो, यहाँ गुगलमा पाइएला त, हेरौँ त। SIGN sign, SIGNATUR signature भनेर हाने मैले। ल यो यस्तो डिजाइन
यो मेसेन्जरमा आएबाट उठाएर हाल्न सिकाउनु न सर।
मेसेन्जरमा आए पनि जसकोमा आए पनि ल हेर्नुहोस् है, यसरी इमेज भयो नि। अब मेसेन्जरमा यहाँ कसैको छैन अहिले मसँग, यसरी नै इमेज खुल्छ, खुलेपछि यो इमेजलाई open image in new tab गर्ने। ल हेर्नुहोस् त, उसमा पनि यसरी नै हो। ल अब मेसेन्जरमा मेरो कसैको मेसेजमा अहिले फोटो आएको छ भने ल त्यो फोटो कसैको यहाँ ल हेरे सरले यो मलाई पठाउनु भएको थियो, ल यो इमेज आएको छ भने यो साइन मान्नुहोस्, ल यसलाई यो सिग्नेचर मान्नुहोस् कसैको, open image and new tab गर्नुहोस् हो। ल यो साइन भयो, यो साइन भयो। ल यसलाई राइट क्लिक गर्नुहोस्, सेभ इमेज गर्नुहोस्। ल डाउनलोडमा यहाँ जान्छ, सेभ गरिदिनुहोस्। ए सेभ भयो, हाम्रो सेभ भयो नि। अब यसलाई हेर्नुहोस् है, अब यो जेपिजी हुन्छ, जेपिजीमा हाम्रो के हुन्छ, यो ब्याकग्राउन्ड सेतो हुन्छ। ल हेर्नुहोस् त, म यहाँ तपाईँलाई प्र्याक्टिकली ल्याएर देखाउँछु। अब हामीले डाउनलोड गरेको इमेजलाई यहाँ ल्याउनु पर्यो, सिग्नेचरलाई कन्ट्रोल I गर्छौँ, यसरी ड्र्याग गरेर यहाँ ल्याएर राख्यौँ। हेर्नुहोस् त, यहाँ ल्याएर राखेको थियौँ, यी पुरै छेकिदियो यसले त। के गर्ने अब? हामीलाई साइन मात्रै चाहियो, यो पछाडिको सेतो चाहिएन भने के गर्ने त अब? हो त्यो इमेज एडिटिङको लागि अब हामी फोटोसप खोल्छौँ। ल फोटोसप खोल्दै गर्छ, म यहाँ यसरी यसलाई तलपट्टि राखिदिने भयो। ल हेर्नुहोस् त, यसलाई भी गरेर हामीले हिजो भीको के को सर्टकट भी बनाएको थियौँ। ल खोलिहालेँ फोटोसप पनि। अब्जेक्टमा गएर अर्डरमा गएर हेर्नुहोस् त, बिहाइन्डको सर्टकट हामीले भी बनाएको थियौँ नि, यसको बिहाइन्डमा यसलाई राख्नु पर्यो। हेर्नुहोस् त, भी क्लिक गरेँ मैले, यसको पछाडि लगेर राख्दै भने मैले। अब यो सिग्नेचरलाई हामी पछाडि आयो, अल्टसँग हामीले क्लिक गर्ने भनेको थियौँ। हेर्नुहोस् त, कहिलेकाहीँ यस्तो हुन्छ, यी माथिको अब्जेक्ट सिलेक्ट भइदिन्छ, तलको अब्जेक्ट सिलेक्टै हुँदैन। हेर्नुहोस् त, यी मेरो यो सिग्नेचरको अब्जेक्ट सिलेक्टै भएन, यो माथिको यो पुरा रेक्टेङ्गलको अब्जेक्ट सिलेक्ट भइरह। त्यसको लागि के गर्ने भनेको थिएँ मैले हिजो, अल्टसँग क्लिक गर्नु भएन। यी हेर्नुहोस् त, यो पिक्चर सिलेक्ट भयो। यसरी पिक्चर सिलेक्ट भएपछि यसलाई यहाँ ल्याएर यसरी राख्नुहोस्। यो गरे नि भयो। अब टेक्स्टको पछाडि होइन मलाई यो सिग्नेचरलाई पिएनजी बनाउँछु, जहाँ पनि चाहिन्छ भन्नुहुन्छ भने यसलाई कन्ट्रोल ओ गर्नुहोस्, कन्ट्रोल ओ गर्नुहोस्। ल हेर्नुहोस् है, यो मैले यहाँ पछाडि लगेर राखेको यो पछाडिको ब्याकग्राउन्ड चाहिँ व्हाइट, पछाडिको ब्याकग्राउन्ड व्हाइट हुँदा चाहिँ यो सिग्नेचरको पनि व्हाइट भएर मिल्यो। होइन मैले पछाडिको ब्याकग्राउन्ड पहेँलो राखेको भए त यो मिल्थेन नि त। ल हेर्नुहोस् त,
हो त्यतिसम्म त बनायो कि अलिक ठुलो बनाएर पनि।
अब कन्ट्रोल प्लस पेज अप।
कलर भए तर नट राखेर तान्नु चाहिँ आएन।
ल हेर्नुहोस् त, म्याम म्युट गरेर बोल्नुहोस् न। ल अब हेर्नुहोस् त, ल यस्तो गर्दाखेरि जेपिजी फाइल भने यस्तो हुन्छ कि ब्याकग्राउन्डमा कलर छ भने माथि व्हाइट एरिया यसरी देखिन्छ कि यो। अब हामीलाई यो साइन मात्रै चाहियो, यो व्हाइट चाहिएन भने हामी के गर्छौँ, फोटोसपमा एडिट गर्छौँ। मैले हिजो पनि ब्याकग्राउन्ड चेन्ज गर्न सिकाएको थिएँ। हेर्नुहोस् त, क्विक एक्सेसमा गएर हामी अहिले डाउनलोड गरेको इमेजलाई इम्पोर्ट गर्छौँ। हेर्नुहोस् त, मैले यहाँ राखेको छु, यो आयो। ल हेर्नुहोस् त, ब्याकग्राउन्ड लेयरलाई यो लक छ, यसलाई हटाउन पर्यो। यहाँ के गर्ने, फोटोसपमा खोलेपछि डबल क्लिक गरिदिने। हेर्नुहोस् त, नयाँ लेयर बन्छ। ब्याकग्राउन्ड लेयर हट्यो, नयाँ लेयर बन्यो। नयाँ लेयर बनेपछि अब हेर्नुहोस् त, फेरि यो म्याजिक वान टुलको युज गरे पनि हुन्छ।
दाइ मोबाइल खोलेको मात्र हो मरिसे।
हाम्रो को म्याडम हो? हाम्रो म्याडमलाई म्युट गर्न।
ल हाम्रो ए ल यसरी ब्याकग्राउन्ड लेयरलाई हामीले अनलक गऱ्यौँ है। अब अनलक गरेपछि ब्याकग्राउन्डमा केही पनि बसे छैन। अब हाम्रो हेऱ्यो व्हाइट व्हाइटलाई हटाउन पर्यो कि यो व्हाइट व्हाइटलाई हटाउनु पर्यो, सिग्नेचर मात्रै चाहियो। हेर्नुहोस् त, सिग्नेचर मात्रै चाहियो। यो भए यो भने के गर्छौँ हामी, हेऱ्यो म्याजिक वान टुल लिएर यो सेतो सेतो कलर चुज गरे पनि हुन्छ। ल हेर्नुहोस्, सेतो सेतो कलर चुज गरेर डिलिट गरे पनि हुन्छ। अर्को अप्सन पनि छ है, हामी फोटोसपकै क्लासमा सिक्ने कि अहिले सिक्ने सर? ल यो ल यसरी डिलिट गरे पनि हुन्छ। एकैचोटि सबै सेतो कलर चुज गर्छु भने पनि पाउनुहुन्छ कि। हेर्नुहोस् त, मैले कन्ट्रोल अल्ट जेड गरेर यसमा सबै ल्याएँ। यहाँ माथि हेर्नु त, सिलेक्टमा गएर कलर रेन्ज भनेछ। हेर्नुहोस् त, सिलेक्टमा गएर कलर रेन्ज, सिलेक्टमा गयो, कलर रेन्जमा क्लिक गरेपछि यो खुल्छ। कुन कलर चुज गर्ने हो त, यहाँ जानुहोस्, ए सेतो कलर चाहियो मलाई, सेतो सेतो कलर सबैलाई सिलेक्ट गर भन्नुहोस् यसलाई।
यहाँ गएर सेतोमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त, मेरो चक्कु जस्तो निशानको आहा नि त्यो माउसको कर्सर हो, त्यसले सेतो कलर चुज गर्यो। ल हेर्नुहोस् त, मैले यसलाई एकदमै धेरै सेतो कलर मात्रै चुज गर भनेर मैले यहाँ क्लिक गरेँ। ल अब ओके गरेँ। ल हेर्नुहोस् त, जति पनि सेतो कलर थियो यसले यहाँ सिलेक्ट भयो। ल हेर्नुहोस् त, ए किरकिर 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 आहा नि, यो भनेको सेतो सेतो कलर चुज भयो भनेको। ल अब हामीले डिलिट बटन थिच्यौँ भने ल हेर्नुहोस् त, मैले हिजो भनेको थिएँ ब्याकग्राउन्डमा यस्तो डट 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 छ भने यो भनेको केही पनि छैन, ब्याकग्राउन्ड प्लेन छ भनेको है, ब्याकग्राउन्डमा कुनै कलर छैन भनेको। अब ब्याकग्राउन्डमा कुनै कलर छैन। अब यसलाई हामीले सेभ गर्नु पर्यो। ल हेर्नुहोस् है, जेपिजी र पिएनजीमा हामीले सेभ गर्छौँ। जेपिजी भनेको चाहिँ लकवाला फाइल हो। हेर्नुहोस् त, यहाँ ब्याकग्राउन्ड लक भनेर आएको थियो नि, त्यो भनेको जेपिजी हो। अब हामीलाई यस्तो लेयर जिरो यहाँ बिना लकको चाहियो भने चाहिँ हामी पिएनजीमा सेभ गर्छौँ। अब यसलाई फाइलमा गएर सेभमा क्लिक गरेँ। हेर्नुहोस् त, डेस्कटपमा गयौँ, डिफल्ट यसको पिएचडीमा देखाउँछ, फोटोसपमा देखाउँछ। हामी यहाँबाट पिएनजीमा चुज गर्छौँ। ए सिग्नेचर कसको हो, यहाँ नाम राख्ने, सेभ गरिदिने, सेभ गर्ने, ओके गरिदिने। ल ल हेर्नुहोस् त, अब मैले यो हटाइदिएँ। ल यो इमेज हटाइदिएँ, हामीलाई यसको सेतो सेतो भएकोले गर्दा डिस्टर्ब गर्यो, यो हटाइदिएँ। अब कन्ट्रोल I गर्ने। ल कन्ट्रोल I गर्नुहोस्, डेस्कटपमा जानुहोस्। ल हेर्नुहोस् त, सिग्नेचर हामीले बनाएको पिएनजी फाइल हेर्नुहोस् त, यी डट पिएनजी फाइल भनेर देखायो नि, पिएनजी फाइल भनेर देखायो। यसलाई ल्यायौँ, यसरी यहाँ ड्र्याग गऱ्यौँ, ल आयो, सिग्नेचर मात्रै आयो। ल हेर्नुहोस् त, अहिलेको जस्तो प्लेन त आएन नि त, कलर त सेतो त आएन है। हो ल, यसरी ल्याएर हामीले साइन राख्यौँ। ल यति भएपछि ल अब हामीले चाहिँ अब एक्सपोर्ट गरौँ है। अब टाइम पनि धेरै भइसकेछ, अब यसलाई चाहिँ एक्सपोर्ट गरौँ। मैले एक्सपोर्ट गर्न अहिले पनि भनिसकेँ है। ल फेरि मैले भने, अब राइट यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट किन गरेको भन्दा हामीले सिलेक्टेड अन्लीलाई मात्र एक्सपोर्ट गर्छौँ है, सिलेक्ट नगरिकन एक्सपोर्ट हुँदैन। कन्ट्रोल ई गऱ्यो भने यहाँ do not show the filter, यहाँ सिलेक्टेड अन्ली भन्ने अप्सनै आएन। के एक्सपोर्ट गर्ने त भन्दा यो पुरै चिज एक्सपोर्ट गरिदिन्छ यसले, यहाँभरि यो पनि एक्सपोर्ट गरिदिन्छ, यो पनि एक्सपोर्ट गरिदिन्छ। त्यसैले हामीले सिलेक्टेड अन्लीलाई मात्रै एक्सपोर्ट गर्नु पर्यो। यसरी सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरेपछि किबोर्डबाट सर्टकट के हो, कन्ट्रोल ई। कन्ट्रोल ई प्रेस गरेपछि एक्सपोर्टको आउँछ। इम्पोर्ट गर्नलाई कन्ट्रोल I, export गर्नलाई कन्ट्रोल ई। यो ई को अगाडिपट्टिको ई हो के, आई को पनि इम्पोर्टको पनि अगाडिपट्टिको आई हो, त्यसरी याद राख्नुहोस् है। अब यहाँ सिलेक्टेड अन्ली भनेर अप्सन आयो, हेर्नुहोस् त। त्यो गरेपछि सिलेक्टेड अन्ली मात्रै आयो, set certificate design red cross. ल मैले यहाँ 2 भनेर लेखिदिएँ। ल अब एक्सपोर्ट गर्ने, ल एक्सपोर्ट गर्ने, एक्सपोर्ट गर्ने कलर हामीले अहिले प्रिन्ट नगर्ने भएपछि आरजिबीमै गर्छौँ, प्रिन्ट गर्ने भए हामी सिएमवाइके चुज गर्छौँ है। ल हामी अहिले आरजिबीमै गरौँ। ल अब डिफल्ट फोटोसपको साइज हामीले बनाएको हेर्नुहोस् त, 11.7 8.28 यति नै हुन्छ A4 साइजको साइज है। रिजोल्युसन चाहिँ 300, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, जति ठुलो साइज हुन्छ त्यति कम रिजोल्युसन हुन्छ, जति सानो साइज भयो त्यति धेरै रिजोल्युसन हुन्छ है। 300 रिजोल्युसन भनेको चाहिँ हेर्नुहोस् त, म्याक्सिमम 300 रिजोल्युसन छ यहाँ, यहाँ त धेरै पनि राख्न पाइन्छ, तर 300 रिजोल्युसन भनेको A4 पेपरलाई 300 रिजोल्युसन म्याक्सिमम हो। A4 पेपरमा डिजाइन गर्छौँ भने A4 साइजको 300 रिजोल्युसन राख्छौँ र ओके गर्छौँ। ल यति गरेपछि अब हाम्रो सर्टिफिकेट रेडी भयो, जेपिजी फाइलमा यहाँ आयो। अब यसलाई प्रिन्ट गर्ने हो कि मेल गरिदिने हो कि कसैलाई के गर्ने हो। अब यसरी सर्टिफिकेट हाम्रो रेडी भयो। ल यसरी हामीले सर्टिफिकेट डिजाइन गर्छौँ। अब सिकाउँदा सिकाउँदा टाइम सिद्धिसकेछ। अब के गरौँ म्याम, अब प्रोग्रामलाई इन्ड गरौँ है। आजको यो सिकाइलाई यति नै गरौँ। 9:42 पनि।